AI education, AI related कामहरू गर्दैछ भन्दा I got so excited and come back Nepal and give it a try है।
फ्युज मसिन्सको एउटा मेसेज के छ भन्दाखेरि एआईलाई डेमोक्रेटाइज गर्नुपर्छ भनेर धेरै सुनिरहेको हुन्छ, होइन?
डिपफेकहरू हामीले कति देखिरहेको हुन्छौँ, एआई जेन एआई लेभरेज गरेर त कस्तो चाहिँ फेक भिडियोजहरू आइरहेको हुन्छ।
गभर्मेन्टले एकदमै ठुलो रोल प्ले गर्न पर्ने छ, होइन? अझै पनि गभर्मेन्टको रोल स्लो छ भन्छु म, होइन? हाम्रो इकोनोमीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर हो भनेर आइडेन्टिफाई गरेको त छ, तर एक्टिभली यसलाई चाहिँ इन्हान्स गर्नको लागि चाहिँ प्रोएक्टिभली पार्टिसिपेट भएको देखिराखेको छैन।
रिसेन्टली एउटा ह्याकाथन चाहिँ एउटा ब्याङ्कले, one of the bank organizes के यो एआई ह्याकाथन अथवा जेन एआई ह्याकाथन भनेर, and that also shows how our banking systems are.
कस्तो टाइपको प्रब्लम्सहरू लिएर अथवा कस्तो टाइपको सल्युसन्सहरू सिक गर्दै चाहिँ मोस्टली क्लाइन्ट्सहरू चाहिँ कस्तो टाइपको प्रब्लम्सहरू सल्भ गर्न खोजिरहेको हुन्छ?
समटाइम्स चाहिँ अब that may not be the exact solution, होइन? So we have both set of
कि एक्स्ट्रा कमाउनको लागि केही सल्युसन्सहरू चाहिरहेछ कसैलाई कि त
It's not possible to get 100% accurate AI systems, right?
के डिफ्रेन्सेसहरू फिल गर्छौ कि तिमीले नेपालको र बाहिरको अरू रिजनको क्लाइन्ट्सहरूसँग काम गर्दा?
अलिकति स्ट्रगल चाहिँ हुन्थ्यो क्या to explain them, होइन, एआई भनेको चाहिँ इटरेटिभ प्रोसेस हो।
अनि बिजनेस वर्ल्डमा चाहिँ अथवा इन्डस्ट्रीमा चाहिँ it's more about business.
होइन, अब कसैलाई चाहिँ म विदेशै जानु मन छ, म चाहिँ एकचोटि एक बारको जिन्दगी होइन, किन चाहिँ त्यो पनि हुनसक्छ, होइन? तर अब त्यो होइन।
हुनसक्छ, होइन, सबैजना नेपालमा बस्ने हो भने त्यो अपर्च्युनिटिज, बाहिरको अपर्च्युनिटिज यहाँ कसले लिएर आउने?
Exactly, even you go outside, at least think of coming back to the country.
If you cannot communicate properly, होइन, you cannot collaborate के।
To become a good communicator, you need to understand why you are doing what you are doing, होइन? That's super important. त्यो सर्ट अफ चाहिँ अब यो हुँदै this is also part of critical thinking, त्यो चाहिँ हुनु पऱ्यो कि your skills become obsolete, you have to keep on pushing yourself.
सानो कम्पनीजहरूलाई सजिलो हुन्छ स्विच गर्नलाई। इभन सुरुमै केही सिस्टम्स नै छैन भने त जुन स्टार्ट गर्नलाई त इमिडिएटली सक्छ। तर अलरेडी रनिङ कम्पनीजहरू जो छ, इन्डस्ट्रिजहरू छ, होइन, उनीहरूले चाहिँ अब यसलाई कसरी अडप्ट गर्ने के जस्तो, होइन, कहाँबाट स्टार्ट गर्ने?
I think we are the fastest adopter जस्तो पनि लाग्छ।
हो, टेक्नोलोजीको केसमा त हो, एकदम।
यो च्याट जिपिटी नै आउँदाखेरि चाहिँ त्यो एकदम धेरै ट्राफिक चाहिँ नेपाल सेकेन्ड कन्ट्री आफ्टर चाइना कि समथिङ के थियो भनेर न्युजै आएको थियो, होइन? One of the dangers of AI is चाहिँ it has this potential to widen this biases, to hallucinate things के। केमा काम गर्थेँ भन्दाखेरि ए आइटीमा भन्दाखेरि it was a very straightforward solution, होइन? तर अब एआईमा भन्दाखेरि चाहिँ क्या खुसी लाग्छ कि नेपालभित्रै पनि चाहिँ I think in recent times there has been a couple of very good examples that I could see, होइन? एउटा चाहिँ गभर्मेन्टको एकदम चाहिँ ठुलो हात छ कि इन बिल्डिङ एआई सल्युसन भन्न खोजेको। अनि अर्को भनेको चाहिँ अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि
ओके, welcome Rakesh, inspire टक्सको यो स्पेसल एपिसोडमा। Thank you for coming. Rakeshji चाहिँ भन्दिनँ है।
That's all right. धन्यवाद सञ्जय, मलाई चाहिँ यो मौका दिएकोमा है, एकदम आभारी छु म।
So to the audience, Rakesh चाहिँ अहिले फ्युज मसिन्समा चाहिँ एज एआई सर्भिसेस डिरेक्टर काम गरिरहेको छ, होइन? आजको कन्भर्सेसन चाहिँ अराउन्ड एआई सर्भिसेस, नेपालको एआईको इकोसिस्टम अनि भनौँ न यो एउटा एआईको डिरेक्सनको बारेमा नै धेरै अब कन्भर्सेसन गर्छौँ, होइन? तर त्यो सबै कुरामा जानु अगाडि चाहिँ थोरै पर्सनल जर्नीबाट स्टार्ट गरौँ, होइन? सो हामी अब कलेज त अन्डरग्राड हामीसँगै पढ्यो, होइन? हामी इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पढेर अनि त्यस पछाडि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ फ्युज मसिन्स जस्तो एउटा वेल रिनाउन्ड कम्पनीमा चाहिँ एज एआई सर्भिसेसको डिरेक्टर भएर काम गरिरहेको छ, होइन? अनि अब योभन्दा अगाडि चाहिँ तिमीले एनटियुमा पिएचडी गऱ्यो, होइन? त्यतिखेर पनि जस सो त्यो एउटा जर्नी जुन छ नि, एकाडेमिया जस अन्डरग्राडमा एउटा स्ट्रिमबाट पिएचडी गर्दाखेरि एआई एउटा एकाडेमिकमा जाँदाखेरि एआईमा मुभ भएर अहिले फेरि इन्डस्ट्रीमा आउँदाखेरिको यो जुन जर्नी छ, होइन, त्यो जर्नी चाहिँ कस्तो रह्यो तिम्रो? त्यहाँबाट स्टार्ट गरौँ।
हुन त सञ्जय, तिमीलाई मेरो जर्नीको बारेमा सबै थाहा नै छ, त्यही पनि फर the audience है, I just try to keep it brief. So we graduated together 2014मा चाहिँ। हामीले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा मेजर गरेर चाहिँ we graduated out of Kathmandu University. अनि त्यस पछाडि चाहिँ I got an opportunity to do PhD in Singapore है, नान्याङ टेक्नोलोजिकल युनिभर्सिटीमा। अनि त्यहाँ मैले एआई नै गर्छु, मेरो पिएचडीको टपिक एआई नै भनेर चाहिँ it was not set. मैले मेरो प्रोफेसरसँग म्याच हुँदाखेरि चाहिँ साइबर सेक्युरिटीमा चाहिँ टपिक साइबर सेक्युरिटी राखेर समथिङ इन बिट्विन यो चाहिँ सफ्टवेयर डिफाइन्ड नेटवर्क्स भन्छ, अलिकति त्यसलाई भित्र छिर्ने भन्दाखेरि त्यसमा चाहिँ मेरो रिसर्च टपिक थियो है। But then things happened and त्यसरी चाहिँ एन्ड then मेरो प्रोफेसर चाहिँ he moved out of Singapore, he went to Canada. त्यस पछाडि I had to find a new professor. अनि त्यो भेकेन्सी खोज्दाखेरि चाहिँ one of the professor that was working in AI, he was looking for some PhD candidates के। फर्चुनेटली अनि त्यही अनुसार चाहिँ मेरो सबै अलाइनमेन्ट भयो भनौँ न, and then I got accepted into his position and then that's how I started my journey in AI. त्यस पछाडि 2019मा चाहिँ एट the and त्यो समयमा चाहिँ I completed my PhD. अनि त्यस पछाडि कोरोनाको टाइम पनि थियो, but I was working there. मैले ग्रेजुएट हुनु अगाडिदेखि नै चाहिँ अर्को एउटा छुट्टै ल्याबमा चाहिँ काम गर्न थालिसकेको थिएँ।
सिङ्गापुरमा?
सिङ्गापुरमा काम गर्न थालिसकेको थिएँ। अनि त्यहाँ गर्दा गर्दै चाहिँ again it's I don't know है, त्यो धेरै कुराहरू लाइक मैले नसोचे, म त्यति यति चाँडो नेपाल आउँछु भनेर I haven't thought about it. तर कसो कसो गरेर चाहिँ एन अपर्च्युनिटी केम के फ्रम फ्युज मसिन्स कम्पनी एउटा चाहिँ छ नेपालमा, त्यसले चाहिँ एआई एजुकेसन, एआई रिलेटेड कामहरू गर्दैछ भन्दा I got so excited and I just wanted to come back Nepal and give it a try है। किनभने अब यो हामीले त त्यतिखेर चाहिँ धेरै हाइप सुनिरहेको थियो, त्यो सिङ्गापुरतिर चाहिँ एकदम म्यासिभ अमाउन्ट अफ त्यो फन्डिङ ग्रान्ट्सहरू चाहिँ, अनि it was already started making buzz कि एआईमा।
एआईमा।
एआईमा। अनि नेपालमा पनि यस्तो छ, there somebody is trying to create something around AI. त्यसमा पनि भन्दाखेरि I got so excited and decided to come back. अनि त्यो ठ्याक्क बट that चाहिँ कोइन्साइडेड विथ the यो कोभिड चाहिँ लकडाउन पिरियडहरू होइन।
ठ्याक्कै अगाडि आएको थियो।
एक्ज्याक्टली, त्यहाँ छुट्टै आफ्नो कुराहरू छ, but then it has been 5 years है since I been to Fusemachines.
Okay, so यो जर्नी चाहिँ भनौँ न एआईमा आउने जर्नी चाहिँ यो डेलिबरेट चोइस भन्दा पनि अलङ the way discover गर्दै गर्दै केही मोमेन्ट्सहरूले चाहिँ यो डिरेक्सनमा लिएर आयो होइन। इभन पिएचडी गर्न जाँदाखेरि तिम्रो प्रोफेसर चाहिँ त्यहाँबाट मुभ गरेको थिएन भने साइबर सेक्युरिटीमा हुन्थ्यो, तिमी कुनै अर्कै कम्पनीमा अथवा कुनै एकाडेमियामै केही रिसर्च गरेर हुन्थ्यो अथवा अरू केही काम गरेर हुन्थ्यो होइन।
Yeah, and then I maybe wouldn't have come back to Nepal as well.
हो, अनि मेबी आज हामी यो एपिसोड पनि गरेर आउँदैन थियौँ होला।
एक्ज्याक्टली.
सो यो जर्नीमा आउनको लागि चाहिँ होइन, त्यस्तो केही भनौँ न की मोमेन्ट्सहरू अथवा की पिपल त्यस्तो कोही छ जसले गर्दाखेरि चाहिँ हुन्छ नि, ल यही हो मेरो लागि चाहिँ, यही फिल्ड चाहिँ मेरो लागि ठिक छ अथवा म यही गर्नेवाला छु, अब मेरो भनौँ न अपकमिङ इयर्समा मेरो लाइफको करियरको पाथ चाहिँ यही हो, म एआईमै बस्छु भन्ने टाइपको अथवा इभन इन्डस्ट्रीमा आउँछु भन्ने चोइसको लागि पनि होइन, त्यस्तो की मोमेन्ट्सहरू केही छ?
त्यस्तो हुन त मैले अगाडि भनिहालेँ, त्यो आफ्नो डेलिबरेट प्लान त होइन यो होइन, अलङ the way नै चाहिँ I met people, I met त्यो अपर्च्युनिटिजहरू त्यस्तो आयो होइन, and fortunately I am in this position right now. So when I have to think about it, I think, I don't know, it just feels good, right है, where I am right now, what I'm doing right now भनेर। सो या, I think अब यसमा चाहिँ since it was not planned, it was like more of an exploration. धेरै कुराहरू चाहिँ जिन्दगीमा एक्सप्लोर गर्दै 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 I landed it. I think हरेक त्यो मोमेन्ट नै I think would be a key part of key moment नै म त्यसरी भन्छु कि जुन अहिले तिमीले समर भन्यौ नि, professor went there and then I found another professor. त्यस पछाडि चाहिँ फ्युज मसिन्समा चाहिँ I had a chat with Samir and Anish. अनि त्यस पछाडि नेपाल आउने, अनि फेरि अनि त्यही अनुसार चाहिँ the hype around AI and everything that's happening. So star alignment भन्छ नि, maybe, yeah, destiny. Maybe I was supposed to do this and universe pushed me to do it.
अहिले चाहिँ फर्केर हेर्दाखेरि चाहिँ त्यस्तो मोमेन्ट्सहरू होइन, त्यस्तो नोटिस हुन्छ नि त।
त्यस्तो फिल हुन्छ।
थोरै फ्युज मसिन्सको बारेमा पनि कुरा गरौँ होइन। धेरै हामीले फ्युज मसिन्स भन्दाखेरि चाहिँ हामी अर्को के टर्म मैले चाहिँ नोटिस गर्ने कुरा चाहिँ फ्युज मसिन्सको एउटा मेसेज के छ भन्दाखेरि एआईलाई डेमोक्रेटाइज गर्नुपर्छ भनेर धेरै सुनिरहेको हुन्छौँ होइन। सो कम्पनीको स्ट्यान्ड पोइन्टबाट चाहिँ कम्पनीको मिसनको लागि चाहिँ होइन, what does that mean के एआई डेमोक्रेटाइज गर्ने भनेको के हो, अनि त्यो कुन स्टेटमा चाहिँ एआई डेमोक्रेटाइज भएको मान्ने, अथवा इभन भनौँ न तिमी एउटा लिडरसिप पोजिसनमा छौ होइन, यही मिसनमा लागि परेको छौ भने चाहिँ तिम्रो आफ्नो पर्सनल स्ट्यान्ड पोइन्टमा पनि होइन, तिमी आफूलाई कसरी रिलेट गर्छौ यो कुरामा चाहिँ?
Okay, so you democratize AI, I think this was one of the key thing that also brought me back to Nepal भन्छु म, होइन? किनभने मलाई त्यो democratize AI, it just hit me कि। Just to give you a context here, अब हामी back when we were in university days and everything, हामीले आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ सुनेको थियौँ, तर हामीले त्यस्तो पढाइ हुँदैन थियो अथवा त्यो रिलेटेड चाहिँ के अरे रिसर्च ल्याब्सहरू थिएन, त्यही अनुसारको प्रोजेक्टहरू थिएन।
हो।
हामीले त्यो चाहिँ एआई सम्बन्धी केही गर्नुपर्छ भन्ने चाहिँ कहीँबाट पनि ज्ञान थिएन कि। अनि त्यो एआई गर्नलाई चाहिँ like I had to go back भन्नाले म त अब सिङ्गापुर गएर मात्रै त्यहाँ artificial intelligence and Singapore was heavily investing in AI, त्यसरी थाहा पाएको कुरा। एन्ड I was like, होइन, there is a company Nepal that's talking about democratizing AI, that's working on this under, अब हाम्रो जस्तो कन्ट्री भने we call it underserved communities नै, होइन?
ओहो।
अनि जहाँ चाहिँ एआई रिलेटेड चाहिँ एजुकेसनहरूमा काम गर्ने, त्यस पछाडि एआई रिलेटेड चाहिँ जब अपर्च्युनिटिजको लागि चाहिँ you know चाहिँ ओपन अप हुने, त्यही अनुसार प्लेसमेन्ट गर्ने भनेर I was so excited. So democratize एआईको main चाहिँ कन्सेप्ट भनेको it's making AI accessible to all the people, especially in underserved communities, होइन? त्यो यसलाई चाहिँ अहिलेसँग रिलेट गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ people have more reach to AI, होइन?
हो।
That's exactly what we wanted to be, what we were talking about, democratizing AI, exactly that we are at this point.
हो।
People now have access to AI, होइन? अब अहिले त मेरै मम्मीहरूले पनि चाहिँ च्याट जिपिटीहरू चलाउनुहुन्छ क्या।
हो।
This exactly what we are talking about by democratizing AI. अनि एआई एजुकेसनको हामी कुरा गर्छौँ, होइन? अब यो एभ्री लाइक किन अहिले त अब धेरै युनिभर्सिटिज कलेजहरूकोमा त एआई त इन्टिग्रेटेड छ नि कि।
हो।
अनि त्यही अनुसार चाहिँ then चाहिँ कम्पनीजहरूले पनि चाहिँ that you could see more companies out in नेपालमा पनि चाहिँ that's hiring for AI related position. Main चाहिँ value portrays whole this democratizing AI चाहिँ back in the days when Samir started this Fusemachines company and like 10-12 years ago चाहिँ talent is everywhere but opportunities are not, and it's driven by this democratizing AI चाहिँ concept के।
एआई अपर्च्युनिटिजहरू चाहिँ सकेसम्म धेरै मान्छेहरूमा पुर्याउने भन्ने कन्सेप्ट भयो, होइन?
एक्ज्याक्टली।
तर त्यो पनि इन टर्म्स अफ भनौँ न, जसले चाहिँ एआई डेभलपमेन्ट गरिरहेछ, डेभलपर्सहरू जो छ अथवा एआई सल्युसन्सहरू बनाउने मान्छेहरूसँग पुर्याउने कुरा चाहिँ मोर इम्पोर्टेन्ट थियो कि अर जेनरल कन्ज्युमर्सहरूले चाहिँ एआईको सल्युसन्सहरू अथवा एआई कन्ज्युम गर्न पाउनुपर्छ सकेसम्म धेरैले भन्ने भन्नाले मेन त्यो एउटा हुन्छ नि स्ट्रेटेजिक पाथ पनि हुन्छ नि त, त्यो चाहिँ मोर कतातिर अलाइन थियो कि त्यो चाहिँ डेभलपर्स अथवा इन्जिनियर्ससँग फोकस थियो कि अथवा कन्ज्युमर्सतिर फोकस थियो त्यो चाहिँ अर छ अहिले पनि?
यो I think this concept also evolved with how AI evolved, होइन? सो लाइक I said, यो जुन अघि हामीले ट्यालेन्ट र अपर्च्युनिटिजको कुरा गऱ्यौँ नि, त्यो चाहिँ बेसिकली it was to, त्यसले चाहिँ के भन्छ भन्दाखेरि मोर चाहिँ के अरे एआई एजुकेसन चाहिँ making it more democratize, making it more accessible. अनि त्यो चाहिँ एआई एजुकेसन भए पछाडि चाहिँ then once you can hire AI developers to build some projects, होइन? So it was more related with developer side of thing. तर अब एआई त्यहीसँग चाहिँ इभल्भ पनि भइरहेछ, होइन?
हो।
हामी पनि त्यसरी नै इभल्भ भयौँ कि। त्यसरी it meant like not just developers but you will have to integrate AI into other different चाहिँ एस्पेक्ट्स अफ the society.
हो।
त्यो चाहिँ अब त्यसमा की पर्सनलहरू भनेको चाहिँ को हो भन्दाखेरि फर्स्ट स्टार्टेड विथ जसरी एआई इभल्भ भइरहेछ, सो टु रिच टु यो डेमोक्रेटाइजिङ एआई सँग चाहिँ अलाइन हुनको लागि we started AI fellowship, होइन? तर एआई फेलोसिप भनेको चाहिँ it was built for the developers, होइन?
फेलोसिप हो।
अनि त्यस पछाडि चाहिँ as AI evolve and as the requirement, होइन, अब चाहिँ के अरे डेभलपर्सहरू मात्रै चाहिँ एआई एजुकेटेड होइन कि it's very necessary for other people, other professionals to be AI educated as well भनेर चाहिँ हामीले एआई फर प्रोफेसनल्सहरू पनि स्टार्ट गऱ्यौँ, होइन?
ए ओके, अँ।
अनि so that would cater to different industries or people, होइन, and for general public, exactly, होइन?
हो, डिफ्रेन्ट सेगमेन्टलाई भयो त्यो चाहिँ हो।
So we have moved out of this phase. यो चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि एआई इभल्भ भएसँगै हामी पनि इभल्भ भयौँ कि। And what democratize AI means, I think it has also evolved as well, not just limited to developers but to other aspects, other parts of the society as well.
हो, जस्तो फेलोसिप भयो अथवा इन्टर्नसिप्सहरू होइन, ट्रेनिङ, यो सबै भनेको त त्यही अचिभ गर्नको लागि गर्ने प्रोग्राम्सहरू नै त हो, होइन?
Exactly. Yeah.
Okay, so थोरै अलिकति अब भनौँ न, I think धेरैजनाले स्ट्रगल पनि गर्छ अनि हामी चाहिँ त्यो ग्याप पनि देख्छौँ क्या, जस्तै एकाडेमिया र इन्डस्ट्रीको त्यो जुन बिचको एउटा ग्याप छ, होइन? मोस्टली एकाडेमियामा के कुरा हुन्छ भन्दाखेरि रिसर्चको बारेमा कुराहरू हुन्छ, होइन? मेबी एप्लाइड रिसर्चहरू पनि हुन्छ, तर मोस्टली थियोरिटिकल कन्सेप्ट बिल्डिङको कुराहरू हुन्छ, थ्योरी एक्सपान्सनको कुराहरू हुन्छ, नयाँ नयाँ कुराहरू खोज्ने, innovation in terms of core technologies and थ्योरिजको कुराहरू हुन्छ, होइन? अनि बिजनेस वर्ल्डमा चाहिँ अथवा इन्डस्ट्रीमा चाहिँ it's more about business, आरओआईको कुरा गर्छौँ हामी, होइन? आउटकम के आइरहेको छ त, मेरो सल्युसनले के दिइरहेको छ भन्ने कुरा हुन्छ। सो फन्डामेन्टल्ली पनि त्यो माइन्डसेट एकाडेमियाको र बिजनेस वर्ल्डको, इन्डस्ट्रीको माइन्डसेट चाहिँ डिफ्रेन्ट छ, होइन? तिमीले भनौँ न, जस्तो अन्डर ग्राड पछि लगभग इमिडिएटली नै तिमी फेरि पिएचडीको लागि गयौ। त्यो लङ टाइमको एउटा एकाडेमिक जर्नीबाट चाहिँ इन्डस्ट्रीमा मुभ हुँदाखेरि, त्यो पनि एउटा लिडरसिप पोजिसनमा मुभ हुँदाखेरि, होइन, त्यो ट्रान्जिसन चाहिँ कस्तो रह्यो? लाइक च्यालेन्जेसहरू के थियो? मेबी इन टर्म्स अफ माइन्डसेटको कुराहरू पनि होला, होइन? अथवा एक्जिक्युसन गर्ने कुराहरूमा त्यो, किनभने धेरैजनालाई चाहिँ यो कुरा रिलेटेबल पनि लाग्छ होला, किनभने अब भनौँ न, एकाडेमियामा सर्टेन टाइम बसिसकेपछि चाहिँ ल अब इन्डस्ट्रीमा मुभ गर्नुपर्छ भन्ने मान्छेहरू पनि धेरैजना हुन्छ, होइन? सो त्यो ट्रान्जिसन कस्तो हुन्छ अनि तिम्रो लागि पर्सनल्ली कस्तो रह्यो त यो ट्रान्जिसन चाहिँ?
सो यसमा धेरै कन्टेक्स्ट त तिमीले दिइहाल्यौ। भने जस्तो सोचे जस्तो स्ट्रिम्ड, के अरे, एकदम स्मुथ ट्रान्जिसन चाहिँ थिएन भनौँ न। एन्ड ब्याक then मैले चाहिँ यहाँ चाहिँ अब I think things have changed so much now. धेरै कुराहरू चाहिँ I think evolve as well. तर पहिलेको चाहिँ मेरो आफ्नो ट्रान्जिसन हेर्दाखेरि चाहिँ it was a bit difficult as well, किनभने अब there is different ways of doing things in academia and industry, होइन? इन्डस्ट्रीमा आइसकेपछि चाहिँ there are certain expectations as well. तिमीले अब आरओआईको कुराहरू गऱ्यौ, डेडलाइन्सहरूको कुरा गऱ्यौ, industry cares more about the value that something brings भनेर, whether it's AI or not. अब एआईमा चाहिँ अलिकति it's a bit different from how other technology or how general software engineering practices work, होइन? सो अब एआईमा चाहिँ you'll have to, it's a science as well. You'll have to do experimentation and it's iterative process as well. And there are चाहिँ कति फाउन्डेसन्सहरू पनि सेट गर्नुपर्ने हुन्छ, जस्तै अब डेटाको कुरा गर्छौँ, डेटा क्वालिटीहरूको कुराहरू गर्छौँ, होइन? एन्ड the fact अब त्यसमा चाहिँ अब जुन अघि मैले भने experimentation, iterations, not all experiments are successful, right? So you'll have to keep iterating, you have to keep implementing, coming up with ideas and implementing things. यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ कि अब पिएचडी गर्दा अथवा एकाडेमीमा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा एकदम न्यारो डिप फोकस हुन्छ कि, होइन? That's how you build your चाहिँ सब्जेक्ट म्याटर एक्सपर्टिज, होइन? एकदम न्यारो गइरहेको हुन्छ त्यो पार्टिकुलर। तर इन्डस्ट्रीमा आइसकेपछि चाहिँ you're expected to basically solve problems, होइन? त्यो गर्नको लागि चाहिँ you have to use your skills के, क्रिटिकल थिङ्किङदेखि लिएर your ability to understand something and how you you know build up ideas, त्यसरी your ability to के अरे चाहिँ keep on learning as well, होइन? So there are some things that चाहिँ you need to have a mastery on. मैले सुरुमा काम स्टार्ट गर्दाखेरि चाहिँ I got to see how Samir worked and there are some wonderful people I got to work with, होइन? So I learn from them. अनि त्यो एकदम एक्सपोजर पनि भयो मलाई, how to के सर्ट अफ एक्सपेक्टेसन्स हुँदो रहेछ अनि हामीले के गर्नुपर्ने रहेछ भनेर। त्यो अर्ली एक्सपोजर भएकोले चाहिँ I think that helped me.
हो, त्यो इन टर्म्स अफ एक्सपेक्टेसन चाहिँ, होइन, जस्तो तिमीले एकदम राइटली भन्यो कि त्यो कुरा, जस्तो हामीले पनि सर्भिस प्रोभाइड गर्दाखेरि फेस गर्ने कुरा, किनभने जेनरल सफ्टवेयर सल्युसन्सहरू हामीले प्रोभाइड गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा क्लियर एसओडब्लु पनि हुन्छ, क्लियर आउटपुटको एक्सपेक्टेसन्सहरू हुन्छ, होइन? हामी यो चिज प्रोभाइड गर्छौँ भने at the end of the deadline you deliver that solution. तर एआई मसिन लर्निङ सल्युसन्स भनेको चाहिँ एउटा इटरेटिभ प्रोसेस हो नि त। कुनै पनि क्लाइन्टको हामी केही प्रब्लम सल्भ गर्न गइरहेछौँ भने कि त एकदमै वेल सेट सल्युसन छ भने हामीले डेलिभर गर्न सक्छौँ, नत्र भने चाहिँ इटरेटिभ प्रोसेस हुन्छ भन्ने कुरा बुझाउनको लागि पनि गाह्रो हुन्छ। किन एकाडेमियाले चाहिँ बुझ्छ, किनभने थाहा छ, त्यही कुरा गरेर आएको छ उनीहरूले, होइन? सानो कुरामालाई पनि इन्हान्स गर्नलाई कतिचोटि इटरेट गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले बुझेको हुन्छ, थाहा हुन्छ। तर इन्डस्ट्रीमा चाहिँ जब क्लाइन्टसँग कुरा गरेर आएको हुन्छ, काम गरेर उनीहरूको लागि सल्युसन दिएर आएको हुन्छ, होइन, उनीहरूलाई चाहिँ final product, perfect final product चाहिन्छ, होइन? अनि त्यो चिज मेबी त्यो कम्युनिकेट गर्नलाई पनि अलिकति स्ट्रगल हुन्छ होला जस्तो लाग्छ मेरो एक्सपिरियन्सबाट पनि त्यो चाहिँ।
Yeah, so the first thing that you have to champion is you have to educate people, educate the industries, people in the industries about this thing. Okay? What really happens in AI, what are some of the important things? अब हामी डेटा कुरा गर्छौँ, अब डेटा एनोटेसनहरूको कुरा गर्छौँ, डेटा क्वालिटीको कुरा गर्छौँ, डोमेन नलेजहरूको कुरा गर्छौँ। There is a lot of चाहिँ इन्टरडिसिप्लिनरी चाहिँ कोलाबोरेसन एज वेल के। त्यो कुराहरू चाहिँ यदि if we can do it at the front, होइन, and that's what we do as well basically, होइन? त्यो अगाडि राख्यो भने चाहिँ that journey becomes more smooth, होइन? होइन भने चाहिँ it's, yeah, it's a struggle.
अलिकति भनौँ न, हामीले गर्ने अब सर्भिस प्रोभाइड गर्दा गर्ने नेचर अफ वर्कको कुराहरू, होइन, जस्तो क्लाइन्ट्सहरूसँग कुरा गर्दाखेरि मोस्टली मेबी तिमीले तिम्रो रोलमा काम गर्दाखेरि चाहिँ, होइन, कस्तो टाइपको प्रब्लम्सहरू लिएर अथवा कस्तो टाइपको सल्युसन्सहरू सिक गर्दै चाहिँ मोस्टली क्लाइन्ट्सहरू चाहिँ कस्तो टाइपको प्रब्लम्सहरू सल्भ गर्न खोजिरहेको हुन्छ अहिलेको टाइममा चाहिँ using AI?
I think we have both sort of चाहिँ रिक्वायरमेन्ट्स है। अहिले एआई अहिले चाहिँ के भयो, सजिलो चाहिँ के भएको छ भन्दाखेरि people have understood what's possible out of AI. They know, धेरै कुराहरू थाहा छ कि, so you don't have to go and keep telling people that this is के अरे चाहिँ all that's possible or not or this like they understand on some capacity चाहिँ what is possible out of AI, what can be done भनेर, होइन? सो अहिले त अब फेरि, होइन, अनि पिपल now अब जेनेरेटिभ एआईको कुराहरू आयो, एआई एजेन्ट्सहरूको कुरा आयो। When people talk to us, like अहिले त they come with, is there any opportunities to use Gen AI or agentic framework or AI agents use गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ that's the conversation starter. But along the way we figure out what's exactly needed, होइन? अब धेरै केसेसहरूमा त there are still things, अब त्यसलाई चाहिँ अब you could use Gen AI in a lot of different problems, but sometimes चाहिँ अब that may not be the exact solution, होइन? So we have both set of चाहिँ people talking to
both kind of क्लाइन्ट्सहरू चाहिँ फेस गरेर हुन्छ। कोही चाहिँ के भन्छ, ओके, मेरो यो प्रब्लम छ, मलाई एआई युज गरेर यो सल्भ गरिदिनु भन्छ, होइन? कसैलाई चाहिँ मलाई एआई युज गर्न छ, होइन, मेरो अर्गनाइजेसनमा यस्तो यस्तो कुराहरू हुन्छ, कहाँ एआई युज गरौँ मैले भनेर, किनभने थाहै हुँदैन, डिरेक्सनै थाहा हुँदैन कतिलाई चाहिँ, होइन? त्यो तरिकाले पनि आइरहेको हुन्छ धेरै क्लाइन्ट्सहरू चाहिँ, त्यस्तो पनि भइरहेको हुन्छ, होइन? मेबी त्यो भन्नाले अहिले त के छ भन्दाखेरि सबैजनालाई युज गर्नु छ नि त, एआई युज गर्नु छ, होइन? केही कुरा मिस गरिन्छ कि भन्ने एउटा फियर पनि छ। अनि सो कसैलाई त्यो एक्ज्याक्ट सल्युसन चाहिएको सल्युसन आइडेन्टिफाई गरेको छैन भने पनि they just want to explore. अब इन हाउस एक्सपर्टिज त हुँदैन सबैजनासँग, so they come out to companies like us, होइन? अनि त्यस पछाडि उनीहरूले चाहिँ त्यो एक्सप्लोर गर्न पनि खोजिरहेको हुन्छ। अभियसली लास्ट फ्यु इयर्समा चाहिँ धेरै कुराहरू इभल्भ भइरहेछ, एआईको एउटा ल्यान्डस्केप चेन्ज पनि भइरहेछ, होइन? सो अहिलेको करेन्टली चाहिँ मोस्टली कस्तो टाइपको एआई सर्भिसेसहरू चाहिँ मोस्ट इन डिमान्ड छ जस्ट रिसेन्ट टाइममा चाहिँ?
यसलाई चाहिँ आन्सर गर्नु पर्दाखेरि चाहिँ I will categorize all these things into two main buckets, होइन? एउटा चाहिँ टप लाइन रेभेन्यू ग्रोथ भयो, अनि अर्को चाहिँ बटम लाइन अप्टिमाइजेसन है। टप लाइन रेभेन्यू ग्रोथ भनेको चाहिँ how to leverage AI to make more money है। So there are companies that want to, obviously सबै कम्पनीजहरू they want to earn more money. अनि त्यहाँ चाहिँ जस्तै अब इक्जाम्पल्स वुड बी लाइक तिम्रो चाहिँ अब यो सेल्स प्रेडिक्सनहरू गर्नेदेखि लिएर चाहिँ रेकमेन्डेसन सिस्टम्सहरू बिल्ड गर्ने, होइन? These are all चाहिँ रेभेन्यू जेनेरेटिङ एक्टिभिटिज। अनि त्यस्तो पनि आइरहेको हुन्छ। प्लस मोर फ्रिक्वेन्ट अनि भनेको चाहिँ अब जेनएआई लेभरेज गरेर चाहिँ people, they want to improve the productivity as well, होइन? They want to optimize their cost as well. अनि त्यो गर्नको लागि चाहिँ जेनएआईको कमन युज केसेसहरू चाहिँ they want to quickly build out of it, होइन? सो अब त्यसमै भन्नु पर्दा
कि एक्स्ट्रा कमाउनको लागि केही सल्युसन्सहरू चाहिरहेछ कसैलाई, कि त आफ्नो एक्सपेन्सेसहरू रिड्युस गरेर, होइन, त्यहाँबाट चाहिँ भनौँ न प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि चाहिँ ब्रोडली भन्दाखेरि चाहिँ त्यस्तो भएन। तर अर्को सिफ्ट चाहिँ अर्को कस्तो पनि छ भन्दाखेरि चाहिँ अलिकति अगाडि, थोरै अगाडिसम्म चाहिँ हामी कस्तो कन्भर्सेसन्स हुन्थ्यो मोस्ट अफ the कम्पनीजहरूसँग, क्लाइन्ट्सहरूसँग भन्दा चाहिँ केही टुल्सहरू बनाउनु पऱ्यो हाम्रो लागि होइन, अथवा हाम्रो यस्तो छ, यो पार्टको लागि चाहिँ केही गर्न पऱ्यो भन्ने टाइपको एउटा एज अ टुल हुन्थ्यो होइन। अब अहिलेको कन्भर्सेसन्सहरू चाहिँ मोस्टली स्ट्रेटेजिक लेभलमा हुन्छ कि लाइक अर्गनाइजेसन वाइड लेभलमा चाहिँ एउटा स्ट्रेटेजिक वेमा एआईलाई हामी कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने टाइपको डिस्कसन्समा चाहिँ मोर सिफ्ट भइरहेछ, किनभने केपेबिलिटिज पनि त्यही अनुसारले इन्क्रिज भइरहेछ होइन। सो मेबी त्यो भएर पनि होला, लाइक स्ट्रेटेजिक लेभलदेखि नै अब चाहिँ कुराहरू हुन थालेको छ यो कुरामा चाहिँ होइन। त्यो त तिमीले पनि फेस गरिरहेछौ होला, नोटिस गरिरहेछ होइन। ओके, सो अलिकति इन्ट्रेस्टिङ कुरा पनि गरौँ होइन। भन्नाले अब धेरैवटा सल्युसन्सहरू क्रिएट गरिसक्यो होला, धेरैवटा च्यालेन्जेसहरू सल्भ गरिसक्यो होइन। अलिकति त्यो हुन्छ नि, सोच्दाखेरि चाहिँ ठ्याक्कै याद आउने टाइपको होइन, कुनै एउटा यस्तो इन्ट्रेस्टिङ च्यालेन्जेसहरू केही एआई रिलेटेड के कुनै क्लाइन्ट्सको लागि अथवा कुनै जुन चाहिँ एकदमै याद आउँछ कि केही, ल ओहो यस्तो खतरा काम पनि गरेको थियो अथवा यस्तो च्यालेन्ज पनि ट्याकल गरेको थियो अथवा यो प्रोजेक्ट त यस्तो इन्ट्रेस्टिङ थियो भन्ने टाइपको केही एउटा कुनै प्रोजेक्टहरू अथवा एउटा केही प्रब्लम सल्भ गरेको सम्झिनु पर्दाखेरि चाहिँ त्यस्तो केही छ?
त्यस्तो एक्ज्याक्टली स्पेसिफिक नै भनेर भन्नुपर्ने चाहिँ त्यस्तो खासै छैन, but there was a pattern के इन the past चाहिँ। अहिले त धेरै सहिलो भइसक्यो, like I said, people know what we are talking about. तर पास्ट चाहिँ अब पहिले पहिले काम गर्दाखेरि चाहिँ they are very high expectations होइन। अनि त्यो एकदम चाहिँ अब एआई भनिरहेछ अनि हाई एक्सपेक्टेसन्स हुन्थ्यो, अनि it was you अलिकति स्ट्रगल चाहिँ हुन्थ्यो क्या टु एक्सप्लेन देम होइन, एआई भनेको चाहिँ इटरेटिभ प्रोसेस हो, it's like you have to collaborate with us as well होइन, किनभने चाहिँ एन्ड that's how only त्यो एउटा चाहिँ you have to champion the use of AI, you have to contribute, you have to work alongside us to make it successful होइन। त्यो एउटा चाहिँ त्यो अलाइनमेन्ट गर्न अलिकति चाहिँ धेरै गाह्रो हुन्थ्यो कि सबै प्रोजेक्टहरूमा, because they used to think अब यो प्रोजेक्ट स्टार्ट भयो, ए अब मैले दिएको छ, now deliver my solution भन्ने चाहिँ कन्सेप्ट त्यो भयो भने चाहिँ अनि it was very hard times के। सो अनि त्यो चाहिँ एउटा प्याटर्नै थियो कि, प्याटर्नै हुन्थ्यो, but right now, like I said, it has become very easy for now. अनि त्यस्तै हो, I think I remember all this टक्क मेरो अन टप अफ the माइन्डमा चाहिँ त्यस्तो स्पेसल भन्दा पनि तिन चारवटै थियो कि त्यसमा चाहिँ which is very challenging, where we have to convince them होइन। अनि फेरि कस्तो पनि हुन्छ भन्दाखेरि एउटा one of the important thing is AI भन्ने बित्तिकै अब जस्तो हामी चाहिँ कतिको एकुरेट छ सिस्टम्स भन्छौँ कि होइन। अनि बिजनेसहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's not possible to get 100% accurate AI systems, right? अनि अब कतिको पोसिबल छ, के छ अहिलेको स्टेट एन्ड वाट्स निडेड भन्ने कुरा चाहिँ त्यो एक्सपेरिमेन्ट गरे पछाडि थाहा हुन्छ। Sometimes even 50-60% accurate systems would give you the return out of your investment होइन। अनि त्योभन्दा माथि जानु पऱ्यो भने चाहिँ you have to invest a lot of money. अनि त्यस पछाडि you'll have to calculate all this things, त्यसको रिटर्न हुन्छ कि हुँदैन with in terms of all the efforts that you have to put in भनेर कि त्यस्तो कन्सेप्टहरू चाहिँ चाहिन्छ कि, त्यो थट प्रोसेसहरू चाहिन्छ कि। अनि यो कुराहरू चाहिँ बुझाउन पहिले पहिले धेरै गाह्रो हुन्थ्यो होइन। अनि त्यसमा चाहिँ या I think अनि अहिले त्यो सोच्दाखेरि र अहिले सोच्छु होइन, अहिले people like they understand what you're talking about and त्यस चाहिँ अनि हामीले गर्दाखेरि चाहिँ यति एकुरेट छ, अब यो गर्न चाहिँ this is needed भन्दाखेरि okay, like and they come work with us, it's very easy. त्यो टाइम चाहिँ त्यसरी इभल्भ भएको छ कि अहिले।
हो, किनभने यस्तो भयो कि पहिला चाहिँ एआईमा एक्सेस चाहिँ हामी जस्तो मान्छेहरूको लागि मात्रै थियो होइन, जसले डेभलप गरिरहेको छ। अब चाहिँ कन्ज्युमर्सको हातमा छ नि त भनेपछि चाहिँ के गर्न सकिन्छ, एटलिस्ट च्याट जिपिटी मात्रै युज गर्ने मान्छेले पनि एउटा जेनरल आइडिया चाहिँ के बनाउन सक्छ भन्दाखेरि एआईले यस्तो यस्तो काम चाहिँ राम्रोसँग गर्दो रहेछ, यस्तो यस्तोमा चाहिँ खासै स्ट्रगल गर्दो रहेछ भन्ने हुन्छ नि त। मलाई ठ्याक्कै एउटा त्यो प्याराडक्स याद आइरहेको छ कि मोराभेक्स प्याराडक्स भन्ने छ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब भनौँ न मान्छेलाई चाहिँ एकदमै सिमिङली एकदमै यो इजी टास्क हो, इजी काम हो भन्ने टाइपको जुन हाम्रो पर्सेप्सन हुन्छ नि, त्यो चाहिँ मसिन्सहरूलाई, एआई सिस्टम्सहरूलाई चाहिँ एकदमै गाह्रो, स्ट्रगल गर्छ होइन। अनि जे कुराहरू चाहिँ हाम्रो लागि एकदमै कम्प्लेक्स लाग्छ नि, जस्तो म्याथमेटिकल क्यालकुलेसन्सहरू, टेबलमा एकदमै डेटा छ, एकदमै कम्प्लेक्स डेटा छ होइन, 50वटा कोलम्सहरू छ, टन्नरूहरू छ, मिलियन्स अफ रोज छ, त्यसमा केही क्यालकुलेट गर्नु पऱ्यो भने ओहो यो त एकदम कम्प्लेक्स कुरा छ होइन, यो त यसलाई त यो भन्नाले कम्प्युटरलाई पनि गाह्रो हुन्छ होला होइन, एआईलाई पनि कम्प्लेक्स हुन्छ होला जस्तो फिल हुन्छ नि त होइन। तर त्यो चाहिँ कम्पेरिटिभली इजी हुन्छ कुनै पनि भनौँ न कम्प्युटर्सहरूलाई अथवा एआई सिस्टम्सहरूलाई काम गर्नको लागि। अनि हामीलाई एकदम इन्टुइटिभली सल्भ गर्न सक्ने प्रब्लम्सहरू हुन्छ नि, केही चिजहरू यो ग्लास उठाएर उतापट्टि राख्ने होस् अथवा हेरेको अब्जेक्ट चिन्नको लागि होस् होइन, त्यो अब्जेक्ट चिन्नको लागि अनि अरे हेर्दैखेरि त्यो त क्यामेरा हो भन्ने देखिरहेको छु त मैले होइन, मेरो लागि त एकदम इन्टुइटिभ इजी छ नि त। तर त्यो यस्तो खालको प्रब्लम्समा चाहिँ कम्प्युटर्स एआई सिस्टम्सहरूले चाहिँ एकदमै धेरै स्ट्रगल गरिरहेको हुन्छ होइन। जेनरल पर्सेप्सन त त्यही हो मान्छेहरूको। अब हामीले काम गर्दा गर्दा हामीले थाहा भयो, तर जेनरली अरू मान्छेहरूलाई क्लाइन्ट्सहरूलाई चाहिँ यो चिजहरूमा जो एक्सपोज छैन होइन, यो कुराहरू चाहिँ बुझाउनलाई गाह्रो हुने, स्ट्रगल हुने क्या। अनि च्यालेन्ज पनि त्यस्तै त्यस्तै प्रब्लम्स प्रोजेक्टहरूमा चाहिँ बढी च्यालेन्जिङ हुने क्या, in terms of communicating what is possible भन्ने कुराहरू चाहिँ अझ गाह्रो हुने क्या त्यसमा चाहिँ।
अहिले धेरै सजिलो भएको छ।
स्पेसिफिक युज केसको बारेमा पनि कुरा गरौँ होइन, जस्तो अब डिफ्रेन्ट इन्डस्ट्रिजको आफ्नो आफ्नो युज केसहरू छ, आफ्नो आफ्नो प्रब्लम्सहरू छ, सबै छ। तर एउटा कमन कुरा चाहिँ धेरै इन्डस्ट्रिजहरूमा चाहिँ सप्लाई चेन हो कि होइन, सबै इन्डस्ट्रिजहरूको आफ्नो आफ्नो तरिकाको सप्लाई चेन हुन्छ होइन। सो अनि भनौँ न एटलिस्ट अघि जस्तो तिमीले त्यो टप लाइन बटम लाइनको कुरा गरिराख्दाखेरि पनि बटम लाइन चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ सप्लाई चेन अप्टिमाइज गर्न सक्यो भने चाहिँ प्रायः सबै इन्डस्ट्रीलाई चाहिँ बेनिफिसियल छ होइन। सो अनि मोस्टली अब हामीले चाहिँ यहाँ सल्भ गर्ने प्रब्लम्सहरू चाहिँ एटलिस्ट मेरो एक्सपिरियन्समा चाहिँ त्यति धेरै सप्लाई चेन रिलेटेड अप्टिमाइजेसन गर्ने कुराहरूको एक्सपिरियन्सेसहरू त्यति धेरै पनि छैन। अनि मलाई अलिकति जान्न पनि मन छ क्या, since you have worked in Fusemachines होइन, लट अफ क्लाइन्ट्सहरूसँग काम गरिरहेको हुन्छ। सो सप्लाई चेनसँग रिलेटेड केही प्रब्लम्सहरू चाहिँ स्पेसिफिक केही कुराहरू सल्भ गरेको छ अथवा हुन्छ नि कुनै क्लाइन्ट्सहरू चाहिँ उनीहरूलाई ल मलाई मेरो सप्लाई चेनको यस्तो इस्युजहरू छ होइन, एआई युज गरेर सल्भ गरौँ भन्ने तरिकाले, किन यो रिलेभेन्ट पनि छ नेपाल जस्तो कन्ट्रीमा चाहिँ होइन। यसै पनि हाम्रो सप्लाई चेन त्यति राम्रो छैन नि त, धेरै कस्ट चाहिँ सप्लाई चेनमै हाम्रो गइरहेको हुन्छ होइन। अनि त्यही भएर पनि यो कुरा गर्न मन छ कि जस्तो सप्लाई चेनसँग रिलेटेड केही प्रब्लम्सहरू अथवा के गर्न सकिन्छ यो पार्टमा चाहिँ अलिकति अप्टिमाइज गर्नलाई एआई युज गरेर भन्ने कुरा चाहिँ।
सप्लाई चेनमै स्पेसिफिक हुँदाखेरि चाहिँ I think there are different aspects supply चेनभित्र पनि होइन, डिफ्रेन्ट पार्ट्सहरू छ, आफ्नै एस्पेक्ट्सहरू छ। AI can be used in almost everywhere of those aspects as well होइन। अब यसलाई चाहिँ अलिकति breakdown, I'll just try to keep it within the time frame होइन। धेरै चाहिँ I don't want to bore every people out this by talking a lot. धेरै कुराहरूमा चाहिँ गर्न सकिन्छ। जस्तो अब सुरुमै I think one of the most important thing is during the planning phase होइन, हामी चाहिँ बेटर फोरकास्टहरू गर्नु पऱ्यो होइन। जस्तो अब आफ्नो स्टकको चाहिँ स्टेटहरू होइन, so that we do not under stock over stock गर्नको लागि चाहिँ that would अब हामीले बाई युजिङ एआई चाहिँ we can do this demand फोरकास्टिङहरू गर्न मिल्छ होइन, then that would help us to prepare
होइन। त्यही सप्लाई साइडको ट्र्याकिङहरू पनि गर्न सकियो होइन।
अनि त्यस्तै अब प्लानिङहरू गरिसके पछाडि चाहिँ अब कति इन्डस्ट्रिजहरू जहाँ चाहिँ अब if you're talking about industries that actually build गर्ने कि बाई गर्ने भने they have this different mechanisms as well. अनि त्यसले चाहिँ त्यो धेरै कुराहरू इम्प्याक्ट पनि गरेर हुन्छ कि प्रडक्सनहरू, जस्तो अब त्यो कहाँबाट चाहिँ अब त्यसको बिल अफ मेटेरियल्सहरू निकाल्छ, कसरी बनाउने भन्ने कुराहरू होइन। अनि त्यसले चाहिँ पछि यो प्रडक्सनहरूमा चाहिँ प्रडक्ट त्यो चाहिँ एन्ड सिपमेन्टहरूमा चाहिँ धेरै इम्प्याक्ट गर्ने भएकोले चाहिँ, and like I said, AI is very good at crunching numbers, finding patterns होइन। त्यही भएर चाहिँ धेरै डिफ्रेन्ट भेरिएबल्सहरू हालेर चाहिँ त्यसले चाहिँ what is the best अरू चाहिने कुराहरू पनि निकाल्छ कि भन्नाले चाहिँ अब कम्पनीहरूले चाहिँ कस्तो डिसिजन गर्नुपर्छ भन्दाखेरि चाहिँ when somebody gives you a demand होइन, or quote, then how long will it take you to fulfill it, यस्तो क्यालकुलेसन्सहरू गर्नुपर्छ अथवा चाहिँ कति कमिट गर्ने होइन, कसरी चाहिँ जाने, अनि त्यो सबै क्यालकुलेसन्सहरू चाहिँ using you could use AI to के अरे चाहिँ टु बेटर प्रिपेयर होइन। त्यस पछाडि अब अरू चाहिँ अब त्यस पछाडि यो सबै गरिसके पछाडि चाहिँ अब you'll have to work into production होइन। अब प्रडक्सनमा चाहिँ अब there are machines and production lines and different things. अब त्यसमा त I could talk of numerous AI cases होइन। मसिन्सको चाहिँ प्रिडिक्टिभ मेन्टेनेन्सदेखि लिएर how you can use very like cameras or के अरे चाहिँ CCTVs to monitor different things, safety हजार्डदेखि लिएर चाहिँ धेरै कुराहरू गर्न मिल्छ। अनि त्यस्तै अब अरू अरू अब किन बाँकी रहेको डिफ्रेन्ट चाहिँ अब सप्लाई के अरे त्यस पछाडि चाहिँ डेलिभरीहरू यताउतिमा पनि चाहिँ you could Yeah, there is lot of use cases.
त्यही त, अहिले रिसेन्टली चाहिँ एउटा इन्ट्रेस्टिङ मैले देखिरहेको थिएँ, होइन, एक्जाम्पल चाहिँ एउटा कम्पनी के कुरामा काम गरिरहेको भन्दाखेरि चाहिँ हामी खासै सोच्दैनौँ, होइन, जस्तो वेयर हाउसमा चाहिँ वेयर हाउसमा आउँछ, सामान आउँछ, प्याकेजिङ हुन्छ, जान्छ भन्ने कुरामा, होइन? तर त्यो वेयर हाउसको प्याकेजिङ गर्ने पार्टमा पनि धेरै इनइफिसियन्सिजहरू, होइन? एउटै प्रब्लम के सल्भ गरिरहेको छ भन्दाखेरि using the right boxes to package your goods के। उनीहरूले त्यसमा एआई युज गरेर चाहिँ they are choosing the right size of the box, अनि के के सामान चाहिँ त्यो बक्समा हाल्दाखेरि चाहिँ अप्टिमल युज हुन्छ त्यो बक्सको भनेर चाहिँ त्यसरी कस्ट रिड्युस पनि गरेर आएको देखिरहेको छु।
गर्न सक्छ,
भनेपछि हामीले खास अनकन्भेन्सनल कुराहरूमा पनि युज गरेर आएको छ क्या आजकल मान्छेहरूले चाहिँ एकदमै इन्ट्रेस्टिङ युज केसेसहरूमा। के अरे, फ्युज मसिन्सले नेपालको क्लाइन्ट्सहरूसँग पनि काम गर्छ, होइन?
We have some engagement. त्यो चाहिँ हामी बाहिरको क्लाइन्टहरूसँग जसरी इङ्गेज गर्छौँ, त्यस्तै लेभल अफ इङ्गेजमेन्ट चाहिँ छैन, but we have been engaged with very long, I think very long period of time with some of the companies here in Nepal.
हो, त्यही त, नेपालको क्लाइन्ट सँगसँगै भनौँ न डिफ्रेन्ट वर्ल्डको डिफ्रेन्ट रिजनको क्लाइन्ट्सहरूसँग पनि काम गरेर आएको हुन्छ, होइन? सो लाइक के डिफ्रेन्सेसहरू फिल गर्छौ कि तिमीले नेपालको र बाहिरको अरू रिजनको क्लाइन्ट्सहरूसँग काम गर्दाखेरि? Maybe in terms of एक्सपेक्टेसन्सहरू हुनसक्छ क्लाइन्ट्सको, होइन, अथवा problems they are trying to solve, होइन? कस्तो डिफ्रेन्सेसहरू चाहिँ फिल गर्छौ मोस्टली चाहिँ?
यसलाई चाहिँ म कपल अफ डिफ्रेन्ट एस्पेक्ट्स चाहिँ I want to put it forward है। त्यसमा चाहिँ एउटा एआई रेडिनेसकै कुरा गर्छु म। एआई रेडिनेस भनेको चाहिँ I think it's important thing. AI रेडिनेसको लागि चाहिँ फन्डामेन्टल चिजहरू भनेको डेटा भयो, इन्फ्रास्ट्रक्चरहरू भयो, होइन, and then the thought process, strategic decisions as well. त्यो चाहिँ अब समग्रमा समराइज गर्नु पर्दाखेरि चाहिँ outside Nepal, developed countries like US, Europe, I think they are more ready to implement AI.
AI एडप्सनको लागि चाहिँ मोर रेडी छ।
यस। अब यही कुरा लोकलमा चाहिँ अब यसलाई पनि म मेरो एक्सपिरियन्स अनुसार मलाई थाहा भयो, I want to divide into two sectors, होइन? एउटा प्राइभेट सेक्टर भयो, एउटा चाहिँ के अरे गभर्मेन्ट भनौँ न, होइन? अब लाइक एआई रेडिनेस मैले हेर्दाखेरि प्राइभेट सेक्टरमा मैले काम गर्दाखेरि मैले बुझेअनुसार, होइन, धेरै कम्पनीजहरूले हामीलाई चाहिँ त्यो इङ्गेजमेन्ट गर्दाखेरि what I've seen is they are also ready, होइन? They understand the AI use cases, they understand what is needed, they understand things about data and what यो चाहिँ कोलाबोरेसनको कुराहरू they understand it है। So I would say like we could start with that. अनि यता गभर्मेन्टको हेर्दाखेरि चाहिँ अलिकति च्यालेन्जेस चाहिँ छ, because धेरै कुराहरू चाहिँ हामीले अब you know foundations भने डेटा, त्यस पछाडि डेटा गभर्नेन्सहरू भने, होइन, त्यो कम्प्लायन्स एन्ड एभ्रिथिङ चाहिँ त्यो जुन स्टेटमा हुनुपर्ने हो त्यो अलिक नभएकोले चाहिँ अलिकति चाहिँ त्यो we are अलिक बिट बिहाइन्ड।
त्यो डेटा म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू, होइन, सिस्टम म्यानेज गर्नको लागि त एभ्रिथिङ is scattered जस्तो लाग्छ क्या नेपालमा। त्यो सेन्ट्रलाइज गर्ने हो गभर्मेन्टले सबै डेटाहरूलाई भने चाहिँ मेबी हामीसँग एकदमै रिच कन्टेक्स्ट, रिच डेटा हुन्थ्यो होला, जहाँ चाहिँ एआई युज गरेर मेबी केही सल्युसन्सहरू, केही इफिसियन्सिजको लागि काम गर्न सकिन्थ्यो, होइन? तर अब ओके, त प्राइभेट सेक्टरमा पनि मोस्टली कुन इन्डस्ट्रिजहरू चाहिँ ले चाहिँ धेरै भनौँ न मोर रेडी छ भनौँ न अरू कम्पेरिटिभली चाहिँ? अब मैले देख्दाखेरि चाहिँ मोस्टली एआईको कुरा चाहिँ धेरै जस्तो ब्याङ्किङ सेक्टरले गरिरहेको हुन्छ।
हो, मैले देखाए पनि, मैले चाहिँ एक्सपिरियन्स गरे पनि त्यही हो, होइन? And one of the thing even मैले एउटा हाइलाइट गर्नुपर्ने, I think there was recently एउटा ह्याकाथन चाहिँ एउटा ब्याङ्कले, one of the bank organizes के, यो एआई ह्याकाथन अथवा जेन एआई ह्याकाथन भनेर, and that also shows how our banking systems are भनेर कि, होइन, that they're I think pretty forward thinking है, and they want to चाहिँ experiment and adopt AI technologies है।
ए ओके A
त्यो मैले देखेको पनि त्यही हो। अनि उनीहरूसँग चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू, अब कम्प्लायन्स, रेगुलेटरी पर्सपेक्टिभबाट पनि चाहिँ एकदम धेरै चाहिँ अर्गनाइज हुनुपर्ने भएकोले चाहिँ they have the systems in place क्या, and they basically understand the investment that's needed as well. So I would say के अरे, I think banking चाहिँ भर्टिकल चाहिँ एकदम they are I think the forefront.
हो, मोस्टली भनौँ न, हामीले पनि अब फ्यु ब्याङ्क्सहरूसँग सर्टेन क्यापासिटीमा काम गर्दाखेरि पनि उनीहरू चाहिँ एटलिस्ट एक्साइटेड छ, रेडी छ, अनि अडप्सन पनि गरिरहेछ कि। ओभियसली ब्याङ्किङ इन्डस्ट्री भनेको चाहिँ अलिकति मोर रेगुलेटेड इन्डस्ट्री पनि हो, होइन? धेरै रेगुलेसन्सहरू पनि छ। त्यसले गर्दाखेरि उनीहरूसँग त्यो एक लेभलको डेटा पनि कम्पेरिटिभली अरू सेक्टर्सहरूभन्दा चाहिँ अलिकति मोर अर्गनाइज्ड पनि छ, होइन? त्यही भएर एआईसँग काम गर्नको लागि चाहिँ अलिकति मोर प्रिपेयर्डनेस चाहिँ ब्याङ्किङ सेक्टरसँग अभियसली बढी छ अरू इन्डस्ट्रीभन्दा चाहिँ।
तर मैले नेपालमा चाहिँ कपल अफ देखेको, जस्तो पुरो एफएमसिजिजहरू अनि धेरै धेरैसँग कुरा गरेँ क्या, लाइक अनि त्यो चाहिँ मैले अलिकति like it just excites me as well के। नेपालमा पनि पिपल have started, अब अहिले त धेरै प्रोलिफरेसन धेरै भइसक्यो, होइन? लाइक यसरी अब त आफ्नै घरमा परिवारमा कति चाहिँ च्याट जिपिटीहरू युज गरेर, we don't have to talk about this। तर यो चाहिँ त्यो अलिकति हुनुभन्दा अगाडि, त्यो अडप्सन हुनुभन्दा अगाडि नै चाहिँ like people were talking about how we could leverage AI भनेर किन डिफ्रेन्ट भर्टिकल्स, होइन? इन्सुरेन्स भर्टिकल, त्यस पछाडि एफएमसिजी मैले भनिहालेँ, होइन? अनि चाहिँ अब ब्याङ्किङ त भइहाल्यो, होइन? अब एजुकेसन एन्ड अब हेल्थ, अब education, they are always the forefront, and so yeah, it's pretty exciting in Nepal as well.
हो, होइन, ठ्याक्कै यो कुरा गर्दै जाँदाखेरि एउटा अर्को सेक्टर चाहिँ जस्तो भनौँ न, पब्लिक सर्भिस सेक्टरमै पनि कि एकदमै धेरै बाहिरतिर चाहिँ लेभरेज गरेको एआईलाई भनेको चाहिँ हाम्रो यो ट्रान्सपोर्टेसन सेक्टरमा ट्राफिक मोनिटरिङ गर्ने यस्तो सेक्टरमा पनि हो, होइन? तर नेपालमा चाहिँ एकदमै भने अन्डर युटिलाइज छ कि यो टेक्नोलोजी अभाइलेबल पनि छ, होइन? तर पनि युज गरेको देख्दैन क्या। इभन हामीले पनि हाम्रो भनौँ न इनिसियल, हाम्रो कम्पनीको इनिसियल फेजेसहरूमा चाहिँ यही सेक्टरमा काम गर्नलाई धेरै ट्राई पनि गऱ्यौँ, होइन? तर त्यो हुन्छ नि, त्यो एक टप लेभलबाट नै, होइन, यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर इभन हामीले ट्राफिक मोनिटरिङ गर्ने, ल ट्राफिक भायोलेसन गर्ने कुराहरू, धेरै कुराहरू त डिटेक्ट गर्न सकिन्छ नि त। अहिले नै पनि देख्छौँ हामी, यो रिङ रोडमा चाहिँ स्पिड डिटेक्टरहरू, नम्बर प्लेट क्याप्चर गर्ने क्यामराजहरू राखेको छ, होइन? अनि तर I feel त्यो सबै युजलेस छ जस्तो लाग्छ कि, किनभने त्यसलाई लेभरेज गरेर चाहिँ, होइन, आजसम्म हुन्छ नि, ल यो रुल मिचेकोमा कारवाही कसैलाई भयो भने सुनेकै छैन, होइन? It's been there for like years now, होइन? तर पनि त्यो राम्रोसँग युटिलाइज चाहिँ छैन, होइन? त्यही भएर त्यो अलिकति गभर्मेन्टको पार्टमा चाहिँ त्यसलाई युटिलाइज मेबी इन्फ्रास्ट्रक्चर्सहरू अरू त्यसलाई चाहिने सपोर्ट गर्ने अरू मेबी पोलिसी लेभलकै कुराहरू पनि त्यो चिजहरू प्रिपेयर भइ नसकेर होला, होइन?
त्यही त, नेपालमा भइरहेछ, होइन? तर जे पनि ढिला ढिला भइरहेछ कि, एकदम स्लो छ कि।
त्यही त।
अनि फेरि अब टेक्नोलोजी कस्तो ऱ्यापिड इभल्भ हुन्छ, होइन? अनि त्यो अनुसार चाहिँ जुन हाम्रो एउटा momentum, we have the momentum, तर त्यो अनुसार लेभरेज गर्न जुन स्पिड चाहिन्छ, त्यो चाहिँ हामी खै त्यो मेन्टेन गरेर हुँदैन कि, स्लो छ कि।
स्लो छौँ हामी।
भइरहेछ, कुराहरू हुन्छ, एक्जिक्युसन चाहिँ I think it's pretty slow.
त्यही त, त्यही त। अब हामी जस यो एआई इकोसिस्टमकै कुरा गरिराख्दाखेरि, होइन, जस्तो लाइक त्यो थोरै हेजिटेसन पनि छ जस्तो लाग्छ कि यहाँनिर चाहिँ अडप्सन गर्नको लागि, होइन? किनभने एक तरिकाले हेर्दाखेरि के पर्सिभ गर्छ भन्दाखेरि एआई सिस्टम्सहरू चाहिँ मोस्टली कस्टली हुन्छ, एक्सपेन्सिभ हुन्छ भन्ने कुराहरू पनि हुन्छ नि त। त्यसले गर्दाखेरि पनि मोर हेजिटेन्ट छ होला जस्तो लाग्छ कि ट्राई आउट नै गर्नको लागि पनि।
अब त्यसमा चाहिँ अलिकति सत्यता चाहिँ हो, like it's somewhat true as well, because you'll have to use it, AI needs a lot of computing power है। अब यो चाहिँ हामीले प्रोजेक्टहरू, पाइलट प्रोजेक्टहरू नेपालमा रन गर्दाखेरि पनि चाहिँ हामीलाई त्यो जिपियुहरू अब जस्तो भनौँ न, अब कति डेटाहरू त प्राइभेसी रेगुलेसन्सले गर्दाखेरि त्यो क्लाउड इन्फ्रास्ट्रक्चर युज गर्न नपाउने, होइन? You have to run it in your own server, specially when you're talking about banks and other highly regulated चाहिँ इन्स्टिट्युसन्स। अनि त्यसमा सर्भर बनाउनु पर्ने, अनि त्यसमा चाहिँ जिपियु सर्टेज हुने कि, जिपियु नै पाउँदैन कि यहाँ टेन्डर गर्नुपर्ने, कोटेसन गर्नुपर्ने, कति टाइम लाग्ने कि त्यो गर्नलाई।
हो, त्यही त, हो। त्यही त।
And it's a bottleneck as well, होइन? It's for a fact. त्यसले गर्दाखेरि पनि अनि त्यो अब फेरि it's not cheap as well, होइन? अब त्यो 10-20 लाख चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यो 10-20 लाखमा चाहिँ अब धेरै कम्पनीजहरूले चाहिँ फेरि त्यसलाई चाहिँ पब्लिक टेन्डरिङ गरेर चाहिँ फेरि कोटेसन ल्याएर हेरेर धेरै गर्नुपर्ने हुन्छ। अन्त पाइलट रन गर्न पनि अलिकति च्यालेन्जिङ छ कि।
फेरि वान टाइम प्रोजेक्ट होइन कि in most of the cases एआईलाई adopt गर्ने भन्ने कुराहरू। यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ टाइम पनि लाग्छ, अनि त्यस पछाडि रेकरिङ एक्सपेन्सेसहरू पनि हुन्छ। अनि त्यही भएर एकदमै त्यो स्ट्रेटेजिक लेभलमै त्यो चाहिँ प्रिपेयर्डनेस चाहिँ चाहिन्छ कि केही चाहिँ एआईको कुराहरू अडप्सन गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ अभियसली हो, होइन? हो। अनि थोरै अब भनौँ न, जस्तो हामी अब एआई सल्युसन्स बनाउने भनिरहेछौँ, होइन? इभन नेपाललाई चाहिँ एउटा सर्भिस हबको रूपमा चाहिँ इस्टाब्लिस गर्न खोजिरहेछौँ, not in just terms of AI services, overall tech सर्भिसेसकै अथवा IT सेक्टरको सर्भिस हब बनाउने कुरा गर्छौँ, होइन? डिफ्रेन्ट लेभल्समा कुराकानीहरू भइरहेछ, तर त्यो सबैको लागि चाहिँ one of the major backbones भनेको चाहिँ ट्यालेन्ट हो, होइन? सो नेपालको कन्टेक्स्टमा चाहिँ जस्तो त्यो ट्यालेन्टको हुन्छ नि, एउटा सप्लाई भर्सेस डिमान्डको त्यो ब्यालेन्स कस्तो फिल गर्छौ तिमी चाहिँ?
यसमा चाहिँ अब I think अब प्रिभियसली मैले हेर्दाखेरि त and the reason why we started AI Fellowship is त्यहाँ पनि चाहिँ I think I can relate this, होइन? I think that, like I said, talent is everywhere but opportunity are not. अनि त्यो चाहिँ when we started doing AI Fellowship, हामीले त्यो exact one of the reason was because there is no AI education embedded into the curriculum of different universities है। But times have changed now. अहिले त अब युल फाइन्ड अब एआई त अब तिम्रो अन्डर ग्रेजुएटदेखि लिएर चाहिँ मेन यता चाहिँ मास्टर्सहरू पनि अब रेजिडेन्सियल प्रोग्रामहरू छ, होइन? अब पिएचडी प्रोग्राम्सहरू नि आइसक्यो है। And there are new universities as well. अहिले यो के अरे चाहिँ चितलाङमा चाहिँ Madan Bhandari University of Science and Technology भन्ने छ। त्यहाँ पनि रिसेन्टली चाहिँ अब यो मास्टर्स र पिएचडी प्रोग्रामहरू नै छ, होइन? That gives you stipend and everything as well. So we have the talent है। अनि त्यो talent, one of the problem, challenging problems with countries like us is obviously we keep talking about it, अब यो ब्रेन ड्रेनहरूको कुराहरू पनि, होइन?
त्यो त मेजर प्रब्लम छ नि,
Major, it's with all these developing countries like ours, होइन? तर यसको लागि चाहिँ are we being prepared भन्दा चाहिँ I would say to some extent yes as well है।
तर यो प्रिपेयर्डनेसले पुग्छ कि पुग्दैन भन्ने अर्को क्वेसन चाहिँ हो, होइन? जुन रेटमा चाहिँ ब्रेन ड्रेन भइरहेको छ अनि जस्तो सपना हामीले देखिरहेछौँ यहाँ बसेर, होइन?
यो यस्तो हो, अब यसमा चाहिँ धेरै भेरियस एस्पेक्ट्सहरू जोडिएको छ, होइन? एउटा चाहिँ मैले भनिहालेँ, अब why do people, like, you have to understand the psychology behind why people want to move outside the country, होइन? म अब किन मुभ भएर सुरुमा द्याट अब कसैले जब अपर्च्युनिटिज, कसैले के, कसैलाई साइकोलोजिकल, कसैलाई चाहिँ they want to be more independent, things like that, so many चाहिँ एस्पेक्ट्स, होइन? सबै। तर अब यसलाई चाहिँ you'll have to do a lot of things to cater all those things. तर यसलाई समग्रमा भन्नुपर्दाखेरि चाहिँ जुन अहिले करेन्ट स्टेप्सहरू छ, अब जस्तै अब भनौँ न education, AI education, yes, it's being so के अरे चाहिँ अहिले हाम्रो चाहिँ उत्पादन जुन ग्रेजुएटहरू हुन्छ, we see a lot of graduates that have already यो चाहिँ एआई चाहिँ एजुकेटेड नै भनौँ है, to AI educated. So we have that supply as well. अब उनीहरूलाई कसरी रिटेन गर्ने, that's a different thing है। अब त्यसमा पोलिसी लेभलमा सरकारले के गरिरहेछ, हामी आफै चाहिँ प्राइभेट सेक्टर्सहरूले के गरिरहेछ, everybody has a role to play. तर त्यसलाई चाहिँ म फ्याक्टर इन अहिले गर्दिनँ। But when you ask me do we have the talent भन्दाखेरि चाहिँ इन नेपाल राइट now भन्दाखेरि चाहिँ yes, we do have the talent, होइन? अब त्यो ट्यालेन्टलाई चाहिँ कसरी रेडी बनाउने, कसरी उनीहरूको चाहिँ जब अथवा इन्डस्ट्रीमा चाहिँ उनीहरूको त्यो प्लेसमेन्ट अथवा how do make them better, होइन? सो त्योलाई चाहिँ everybody has a role to play, होइन? त्यसमा चाहिँ अब धेरै त्यो पनि अब छुट्टै चाहिँ it will become a very big discussion as well. But in terms of talent, जुन मैले नेपालको चाहिँ सिनारियोजहरू लास्ट 5 इयर्सको चाहिँ सिनारियोजहरू हेरेको थिएँ, I think we have progressed massively in this.
हो, मेन गाह्रो कुरा चाहिँ रिटेन्सनको कुरामा चाहिँ सोच्न पर्ने छ हामीले सबैजनाले, होइन? एज इन्डस्ट्रीले पनि, गभर्मेन्ट लेभलमा पनि, एकाडेमियाहरूले पनि, होइन? रिटेन्सन गर्ने कसरी यो ट्यालेन्टलाई भन्ने कुरा चाहिँ हो। ओभियसली हामीले प्रड्युस त गरिरहेको छौँ, ट्यालेन्ट्सहरू प्रड्युस त राम्रोसँग गरिरहेको छौँ, होइन? एकदमै राम्रो भनौँ न, हामीले यहाँ बसेर वर्ल्डको डिफ्रेन्ट पार्ट्समा को कम्पनीजहरूलाई चाहिँ यहाँबाट एआई ट्यालेन्टको अथवा भनौँ न ओभरअल टेककै कुरा गरौँ न, होइन? टेक ट्यालेन्ट्सहरू यहाँबाट प्रोभाइड गरेर आएको छौँ। टप क्लास कम्पनीजहरूको लागि उनीहरूले सल्युसन्सहरू बिल्ड गरिरहेको छ भनेपछि चाहिँ हामीसँग ट्यालेन्टको त कमी छैन, कम्पिटेटिभ छ सबैजना, होइन?
होइन? एक्ज्याक्टली।
तर अभियसली त्यो पुल जुन तरिकाले हामीले ग्रो गर्ने भनिरहेको छौँ, जुन स्केलमा ग्रो गर्ने भनिरहेको छौँ, त्यसको लागि चाहिँ अलिकति रिटेन गर्ने अनि अहिले जे छ त्यसलाई अलिकति अझ एक्सेलरेट गर्ने प्रोसेसमा चाहिँ अलिकति काम गर्नुपर्छ होला पक्कै पनि, होइन?
गर्ने, एक्ज्याक्टली। या, यसमा चाहिँ बोथ गभर्मेन्ट, होइन, अनि प्राइभेट I think, अनि त्यस पछाडि चाहिँ या त्यो I think everybody has a role to play here.
हो, त्यही त।
अब यो चाहिँ मान्छेमा पनि होइन, अब एज अ इन्डिभिजुअल पनि हो, होइन? अब कसैलाई चाहिँ म विदेशै जानु मन छ, म चाहिँ एकचोटि एक बारको जिन्दगी, होइन, किन चाहिँ त्यो पनि हुनसक्छ, होइन? तर अब त्यो होइन।
हुनसक्छ, होइन, हो। होइन, त्यो त पहिला पनि थियो क्या।
या, एक्ज्याक्टली।
होइन, त्यो त भनौँ न अहिलेको ब्रेन ड्रेनको कुरा गरिराख्दाखेरि मोर रिलेभेन्ट भयो होला, तर पहिला पनि मान्छेलाई एक्सप्लोर गर्न जानुपर्ने वाला थियो। तर अहिले चाहिँ मेबी मोर रिजन्स भयो होला, तर त्यो डेप्थमा नजाउँ, त्यो छोडिदिउँ, होइन?
तर अल्टिमेटली एउटा चाहिँ वान लाइनर के भन्दाखेरि, even you go outside, at least think of coming back to the country, होइन?
That's a different thing, होइन?
It may 5 वर्षमा, हामी 5 वर्षमा आउनुपर्छ भन्ने छैन, 10 वर्षमा आउँदा पनि भयो, होइन?
त्यो त obviously हो।
बट then होइन, नेपालै आएर गर्नुपर्छ भन्ने पनि छैन।
हो।
हाम्रो यस्तो डायस्पोरा एकदम रिच छ कि, होइन? अनि त्यो डायस्पोराले चाहिँ हाम्रो इकोनोमीमा कति कन्ट्रिब्युट गरेर आएको छ, होइन?
राइट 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 हो।
हो, if you find a way to contribute in nation's prosperity.
Let's talk about that actually, होइन? जस्तो भनौँ न, ठ्याक्कै त्यो कुरा गर्छु भन्ने पनि सोचिरहेको थिएँ, होइन? जस्तो डायस्पोराकै कुरा गर्दाखेरि पनि we need people outside of the country कि हामी ग्रो हुनको लागि। किनभने यो सेक्टर, हामी टेक सेक्टरलाई नै हेऱ्यो भने पनि, होइन, यो किन यति धेरै ग्रो भएको छ भन्दाखेरि धेरै रोल चाहिँ डायस्पोराको छ कि because त्यो ब्रिज कसले क्रिएट गरेर आएको छ भन्दाखेरि डायस्पोराले गरेर आएको छ नि त।
एक्ज्याक्टली हो।
We need those people different, भनौँ न, वर्ल्डको डिफ्रेन्ट पार्ट्समा, डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ हुनपर्छ, राम्रो पोजिसनमा पुग्नुपर्छ बाहिर गएर पनि, होइन? सबैजना नेपालमा बस्ने हो भने त्यो अपर्च्युनिटिज, बाहिरको अपर्च्युनिटिज यहाँ कसले लिएर आउने?
एक्ज्याक्टली, चाहिन्छ, अँ।
त्यो त हामीलाई चाहिन्छ, तर कुन लेभलमा चाहिन्छ भन्ने कुरा हो। तर राइट, तिम्रो अब्जर्भेसन पनि के छ कि यो अलिकति कुरा गरौँ, होइन? जस्तो डायस्पोराले इभन टेकको लागि मात्रै होइन, अरू डिफ्रेन्ट सेक्टर्सको लागि पनि अहिले रिसेन्ट टाइम्समा अझ धेरै एक्टिभ भएको देखिराखेको हुन्छ, होइन? धेरै एक्टिभ छ नेपालको डायस्पोरा, डिफ्रेन्ट ठाउँमा छ, होइन? जस्तो त्यो भनौँ न, एउटा त इन्टरनल कोलाबोरेसन पनि एकदमै इम्पोर्टेन्ट छ, होइन? कोलाबोरेसनको कुरा गरौँ, जस्तो यो सेक्टरलाई चाहिँ अलिकति पुस गरेर अगाडि लिएर जानको लागि हामीले जुन भनौँ न, हामी $30 बिलियन एक्सपोर्टको टार्गेट राखेका छौँ 2030सम्मलाई भनेर, होइन? यस्तो यस्तो टार्गेट्सहरू हामीले सेट गरेर राख्दाखेरि चाहिँ, होइन, जस्तो यो डायस्पोरासँग चाहिँ, होइन, नेपालमा भएको यो टेक इन्डस्ट्रीले चाहिँ, होइन, कसरी लेभरेज गर्ने कि त्यो डायस्पोरालाई चाहिँ टु अचिभ that goal?
So यसमै अब अलिकति डिटेलमा भन्दाखेरि चाहिँ लाइक अब हामीले भन्यौँ नि, we are चाहिँ diaspora is the connecting bridge, we need them भनेर।
हो।
एन्ड अहिले त we see them very actively चाहिँ working on these things and building this bridge and helping with a lot of things, and they are a vital part of our economy as well.
हो।
अनि नेपालभित्रै पनि चाहिँ I think in recent times there has been a couple of very good examples that I could see, होइन? एउटा चाहिँ there is an association called NAS IT, होइन?
IT,
यो चाहिँ डिफ्रेन्ट IT कम्पनीजहरूको चाहिँ there are representations on it, and they have been pushing the government to create policies that would help the diaspora or even our IT companies to expand globally के। अनि त्यसको चाहिँ we saw couple of good चाहिँ एउटा भर्खरै एउटा that was very exciting news as well that IT companies could के अरे चाहिँ इन्भेस्ट गर्न मिल्छ भनेर के।
बाहिर इन्भेस्ट गर्न पाउने, हो।
That's a step and it's a result of collaboration, होइन?
हो, एकदमै मेजर step हो। हो।
अनि यस्तै चाहिँ अर्को चाहिँ अमेरिकन च्याम्बर अफ कमर्स भन्ने पनि छ, होइन? That's helping, that's working on this thing actually to help us चाहिँ scale globally as well. So couple of examples छ where people and especially led by चाहिँ our very rich diaspora that are coming together, they are collaborating and accelerating some of these things के, and that's really exciting, I'd say.
हो। हो। हो, त्यही त, यो इन्डस्ट्रीलाई अलिकति अगाडि बढाएर लिएर जानलाई, होइन, चाहिँ अलिकति त्यो हामी यहीँभित्रको इन्डस्ट्रीभित्रको कम्पनीजहरू बिच पनि कोलाबोरेसन एकदम इम्पोर्टेन्ट छ।
Yeah.
गभर्मेन्टले एकदमै ठुलो रोल प्ले गर्न पर्ने छ, होइन? अझै पनि गभर्मेन्टको रोल स्लो छ भन्छु म, होइन? गभर्मेन्टले हामी मेजर हाम्रो सेक्टर हो यो, अब होइन, अब हाम्रो लागि चाहिँ, हाम्रो इकोनोमीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर हो भनेर आइडेन्टिफाई गरेको त छ, तर एक्टिभली यसलाई चाहिँ इन्हान्स गर्नको लागि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ धेरै प्रोएक्टिभली पार्टिसिपेट भएको देखिराखिएको छैन। तर एटलिस्ट प्राइभेट सेक्टरबाट चाहिँ एक लेभलको कोलाबोरेसन स्टार्ट भएको छ। अनि त्यो चाहिँ यहाँसँग मात्रै नभएर चाहिँ हुन्छ नि, बाहिर भएको हाम्रो डायस्पोराहरूसँग पनि त्यो ब्रिज कनेक्ट गरिरहेकोले चाहिँ त्यो I'm pretty excited यो कुरामा चाहिँ, होइन। जस भित्र मात्रै नभएर बाहिर भएको नेपालीहरू पनि मिलेर चाहिँ यो सेक्टरलाई अगाडि बढाउनलाई चाहिँ कोसिस गरेर चाहिँ म चाहिँ देखिरहेको छु अहिले चाहिँ, होइन?
And that's what actually motivates us as well, right?
हो नि, हो।
It's motivating.
त्यही त। अब जस्तो अभियसली हामीसँग त्यो लेभलको ट्यालेन्टहरू त छ, होइन? अब हामी अहिले कुरा गरिराख्दाखेरि obviously we need good global IT products, होइन? अझ राम्रोसँग हामीले यो सेक्टरलाई चाहिँ इन्हान्स गर्दै लाने हो भने, तर अहिलेको हाम्रो एटलिस्ट प्राइमेरी फोकस चाहिँ आइटीलाई लिएर सर्भिस एक्सपोर्टमै छ, होइन? अनि अब यो सबै कुरा गर्दाखेरि सर्भिस एक्सपोर्ट भनेको के भन्दाखेरि we are exporting the skills of our talent, of the people that we have here. अब त्यो टेक्निकल्ली they are sound, होइन, सबै कुराहरू छ, तर टेक्निकल कम्पिटेन्स बाहेक पनि, होइन, किनभने हामी त डिफ्रेन्ट कन्ट्रीको मान्छेहरूसँग काम गरिरहेको छौँ, डिफ्रेन्ट इन्डस्ट्रिजहरूसँग काम गरिरहेको छौँ, होइन? सो एउटा टेक्निकल कम्पिटेन्स सँगसँगै एउटा भनौँ न ट्यालेन्टमा के कुरा एक्सपेक्ट गर्छ अहिलेको भनौँ न क्लाइन्ट्सहरूले चाहिँ, होइन? सो that अब अभियसली हाम्रो अब्जर्भेसनमा के छ, टेक्निकल्ली साउन्ड भएर मात्रै पनि पुग्दैन, होइन? सो तिम्रो विचारमा चाहिँ के हो एउटा most important soft skills besides technical skills के हुनपर्छ हाम्रो ट्यालेन्टहरूसँग चाहिँ यहाँ?
Yeah, I think this is a very good question, and I think this is very relevant for students, recent graduates, right? So when we hire people, what we look for people, I think, is potential. Okay? We don't expect people to be expert unless अब त्यो चाहिँ स्ट्राटेजिक पोजिसन्सहरू छ, डिफ्रेन्ट छ भने it's different story, but I'm here especially mentioning the recent graduates and students, होइन? सायद हामीले कुरै त्यसको बारेमा गरेर, होइन? सो we hire potential है। We don't expect people to become expert on certain thing. अब पोटेन्सियल भनेको त how do you display your potential, होइन? त्यसमा चाहिँ there are couple things that's important, I would say. एउटा भनेको चाहिँ अघि हामीले अगाडि पनि कभर गऱ्यौँ, इन्डस्ट्रीमा चाहिँ you have to be problem solver, होइन? You have to be critical thinker भने I think that's one important aspect, होइन? तिमीलाई चाहिँ how do you think, how do you solve a problem, how do you get job, how do you get things done, I think that's very important to learn. अनि त्यो कुराहरू चाहिँ इभन when you're के अरे चाहिँ तिमीले युनिभर्सिटिजहरूमै गरिरहेको छौ भन्यो भने चाहिँ I think you get to get experience on that के। तिमीहरूले त अब धेरै प्रोजेक्ट्स त्यो आजकल हुन हाम्रै we used to do that as there used to be के अरे प्रोजेक्ट त हरेक वर्षै हुन्थ्यो, होइन? अनि प्रोजेक्टहरूमा चाहिँ त्यो I think that's त्यो प्रोजेक्ट्सहरू किन भनेको भएको भन्दाखेरि so to give you what you would be suppose to be working what in the industry, what it would look like in the real भनेर फुल अफ च्यालेन्जेस, होइन? How do you navigate the situation, what was your role? I think that's an important thing. अनि त्यहीसँग रिलेटेड भनेको अर्को भनेको चाहिँ we talk about communication है। अब कम्युनिकेसन भनेको चाहिँ it's a combination of multiple things, होइन? इट्स तिम्रो ल्याङ्ग्वेज प्रोफिसियन्सी कस्तो छ। Obviously since we are talking here about international चाहिँ अथवा global clients and global customers, so इङ्ग्लिसमा चाहिँ you have to be fluent in English, होइन? अब बोल्ने अब you are very technically sound but you cannot communicate, you do not have a good handle of English language भन्यो भने चाहिँ अलिकति त्यो जुन रिच आफ्नो कुन पोटेन्सियल हो त्यो फुल्ली चाहिँ डिस्प्ले नहुन सक्छ, होइन? त्यस्तै to become a good communicator you need to understand why you are doing what you are doing, होइन? That's super important. त्यो सर्ट अफ चाहिँ अब यो हुँदै this is also part of critical thinking, त्यो चाहिँ हुनु पऱ्यो कि। एन्ड अर्को भनेको चाहिँ the most important thing, but all these things are most important, तर अर्को मैले हेर्ने भनेको चाहिँ your ability to learn, होइन? So like sir, tech evolves होइन? And you have to evolve, you have to adapt, you have to integrate AI or tech into your workflow, into your process. तिमीले त्यो गर्न सकेनौ भने चाहिँ you'll become obsolete, your skills will become obsolete, होइन?
लर्निङ एटिट्युड एकदमै एकदमै इम्पोर्टेन्ट हो।
एकदम हाई हुनु पऱ्यो कि। होइन? अनि मेरो चाहिँ अहिले मैले कहिलेकाहीँ देख्ने चाहिँ पिपल बिकम सो कम्फर्टेबल, होइन? त्यो कम्फर्टेबल चाहिँ हुनु भएन। Your skills become obsolete, you have to keep on pushing yourself, होइन? अब त्यसमा चाहिँ विभिन्न मान्छेहरूको रोल हुन्छ। तिम्रो चाहिँ अब if you join a company, your company will have a role, your managers will have a role on how they could push you. But must भनेको चाहिँ इन्डिभिजुअल आफू तिमीले चाहिँ कसरी पुस गर्छौ to keep learning. I think that's the तिमीले त्यो डिस्प्ले गर्न सक्यौ भने चाहिँ I think you become a very good, अब चाहिँ you'll have this high के अरे चाहिँ probability of becoming successful.
हो, अनि हो, तिमीले भने जस्तो कि like you have to be a very good communicator के यो सेक्टरमा चाहिँ भनौँ न अलिकति ग्रो गर्नको लागि, होइन? Because अझ यो एरामा अनि अब यो पछिको टाइममा अझ बढी इम्पोर्टेन्ट हुन्छ, होइन? किनभने अब भनौँ न हामी कोड मङ्किज भन्छौँ नि, होइन? जस्तो अब कोड मात्रै लेखेर चाहिँ धेरै टाढासम्म पुगिँदैन कि कुनै पनि डेभलपर्सहरू, इन्जिनियर्सहरू, होइन? लाइक किनभने हामी त ग्लोबल टिम्सहरूसँग काम गरिरहेको छौँ नि त, होइन? भनिसकेपछि like if you cannot communicate properly, होइन, you cannot collaborate के, होइन? किनभने हामी यसरी टेबलमा दुईतिर बसेर त काम गरेर आउँदैनौँ नि त अब त, होइन? We are talking about problems, solving problems, होइन? कुनै पनि इन्डस्ट्रीको डोमेन स्पेसिफिक नलेजको बारेमा कुरा गरेर आउँछौँ। कोड अभियसली अब हामी अहिले रिसेन्ट टाइममा कुरा गर्छौँ, एटलिस्ट अहिलेको एआई कोडिङ एजेन्ट्सहरूको क्यापासिटी चाहिँ एउटा जुनियर लेभलको डेभलपरको बराबरको छ भन्छ। भनेपछि अब त्यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के भयो भन्दाखेरि चाहिँ how you communicate with the stakeholders के, होइन? प्रब्लम कसरी बुझ्ने, होइन? इभन त्यो प्रब्लम बुझ्नलाई पनि जस्तो नन टेक्निकल मान्छेहरूसँग कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू, होइन? यो सबै कुराहरूले चाहिँ यो कोलाबोरेसन गर्ने, प्रब्लम सल्भिङको कुराहरू, यो सबै कुराहरूलाई चाहिँ कि कोर कुरा चाहिँ मलाई एकदमै कम्युनिकेसन हो भन्ने लाग्छ कि। अनि यो पार्टमा चाहिँ एकदमै इन्डिभिजुअल लेभलमा पनि काम गर्नुपर्छ अनि इभन कम्पनीजहरूले पनि आफ्नो आफूसँग भएको मेन पावरहरूसँग, ट्यालेन्ट्सहरूमा चाहिँ त्यो क्यापेसिटी बिल्डअप कसरी गर्ने भन्ने कुरामा पनि वर्कआउट चाहिँ पक्कै पनि गर्नुपर्छ। के छ त सजेसन्स? के सजेसन दिन्छौ, like how to work towards enhance गर्नको लागि चाहिँ?
सो हामीले कुरा गरिहाल्यौँ critical thinking, problem solving and this thing. अब यो चाहिँ it's not something that you learn at once or there is some formula out of it भनेर। सो बेसिकली अब it will take time, but you'll have to invest, you have to be conscious over time as well, होइन? अब इङ्ग्लिस प्रिपेरेसनको लागि त you have been, I think अब अहिले त अब धेरै अब सरकारी स्कुल र प्राइभेट छ, तर अब धेरै वेजहरू छ कि to improve your communication skills, होइन? अब चाहिँ त्यसको लागि अब अरू स्किल्सहरू जुन भन्छौँ यो क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङको लागि चाहिँ you'll have to develop a mentality on asking yourself like what are doing, what is the problem you're solving, why do want to do it, asking the right, learning to ask right set of questions, होइन? मैले कति फ्रेस ग्रेजुएट्सहरूमा चाहिँ, जुनियर पिपलहरूमा चाहिँ I think they are a little bit anxious, they have this sense of fear when asking questions, होइन? But that should not happen. You have to ask. तिमीले बुझेको छैन भने सोध्नुपर्छ कि। The biggest thing, अब म मेरो पर्सपेक्टिभ होइन, I can teach you, I can teach you for multiple times, तर तिमीले मलाई सोध्नु पऱ्यो। यदि सोधेर चाहिँ काम बिगाऱ्यो भने that's when I do what I do not like, होइन? So keep asking, you have to, but ultimately like you just can't keep asking, you have to learn that as well, होइन? That's what, so यस्तो कुराहरू चाहिँ डेभलप गर्दै जानु पऱ्यो कि।
त्यही त। त्यो अलिकति माइन्डसेटको सिफ्टको पनि जरुरी छ क्या। लाइक अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि you have to think from problem solving, solution aspect, प्रडक्टको प्रडक्टको हिसाबले सोच्न पऱ्यो कि केही कुरा बनाइरहेछ भने चाहिँ सल्युसनको भ्यू पोइन्टबाट हेर्न पऱ्यो, not just मसँग एउटा टास्क आउँछ, I'll implement that task, I don't care what that means भन्ने भन्दा पनि अब चाहिँ केही कुरा गरिरहेछ भने, होइन, त्यसलाई चाहिँ इन टर्म्स अफ सल्युसन मैले के गरिरहेको छु, इन टर्म्स अफ प्रडक्ट मैले के बनाइरहेको छु भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो।
एक्ज्याक्टली। या, exactly. मेन हो।
अब चाहिँ जस्ट कोड मात्रै लेख्ने भन्दा पनि, होइन?
यस। अब त coding assistants, I think day by day they are doing a lot of wonderful things. I am not saying here that coding assistant will replace jobs or something like this, but it's here to make you more productive. You have to leverage it and you have to find ways to become more productive with it. होइन? And hopefully that will free up your time to think about other important things के। प्रब्लम सल्भिङ यस्तो यस्तो कसरी टाइम निकाल्ने भन्दाखेरि चाहिँ by leveraging this sort of things.
हो, थोरै अलिकति गभर्मेन्ट रोल को पनि कुरा गरौँ, होइन? जस्तो यो सेक्टरलाई इन्हान्स गर्नको लागि, होइन, गभर्मेन्टको इनिसिएटिभ्सहरू अब एकदमै धेरै सिग्निफिकेन्टली डे टु डे नयाँ नयाँ इनिसिएटिभ्सहरू त हामी देखिरहेको हुँदैनौँ, तर फ्यु नोटेबल कुराहरू चाहिँ भनौँ न, हाम्रो यो डिजिटल नेपाल फ्रेमवर्कहरूको कुरा गर्छौँ, होइन, एआई पोलिसीको कुराहरू गर्छौँ। अनि अब तिमीले भने जस्तो रिसेन्ट त्यो हामीले त्यो लगानी गर्न पाउने भन्ने टाइपको त्यस्तो पोलिसिजहरू लिएर आउने, यस्तो यस्तो कुराहरू चाहिँ भइरहेको छ, होइन? भन्नाले यो गभर्मेन्टको रोल चाहिँ कतिको, कस्तो देख्छौ कि नेपालको कन्टेक्स्टमा कतिको प्रमिनेन्ट छ यहाँ चाहिँ?
यसलाई चाहिँ हामीले यसरी पनि हेर्नु पर्ने हुन्छ। हामी टेक्नोलोजीको चाहिँ कन्ज्युमर हो कि, consumer basically means adopter, or we are the developer or builder, होइन? There are multiple things to think through. अनि यसले चाहिँ गभर्न हुन्छ कि के गर्ने भनेर। अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि चाहिँ we have been a consumer, होइन, अडप्टर, त्यो यदि स्केलमा कुरा गर्ने हो भन्दाखेरि। सो अब गभर्मेन्टले सोच्नु पऱ्यो यसको चाहिँ यो कसरी युज गर्न सकिन्छ, यो कसरी यसको चाहिँ what are some of the good practices, अनि what are some of the good applications you have to के अरे चाहिँ अब जेनरल पब्लिकले चाहिँ एकदम एक्सेसिबल छ। हाम्रो अब जस्तो देशमा चाहिँ मैले भने नि, अहिले त मेरो मम्मी नै च्याट जिपिटी युज गर्नु हुन्छ भनेको मतलब त त्यो proliferation of technology, it's so massive. नेपालमा I think we are the fastest adopter जस्तो पनि लाग्छ। यो च्याट जिपिटी नै आउँदाखेरि चाहिँ त्यो एकदम धेरै ट्राफिक चाहिँ नेपाल सेकेन्ड कन्ट्री आफ्टर चाइना कि समथिङ के थियो भनेर न्युजै आएको थियो, होइन? सो यस्तो केसमा चाहिँ
म मान्छु, टेक्नोलोजी अडप्सनमा चाहिँ नेपाल
एकदम फास्ट, राइट? अब यसमा गभर्मेन्टको आफ्नै छुट्टै रोल छ कि। अब एडप्टरको हिसाबले चाहिँ how do you teach, how do you चाहिँ के भन्छ यसलाई अभिमुखीकरण गर्ने अथवा how do make people aware what are the good practices, bad practices, what are the harms, what are the benefits of AI technology basically overall, अथवा एआई के हो। अनि यसमा चाहिँ धेरै चाहिँ प्राइभेट गभर्मेन्टको के रोल छ कि। सो अब गभर्मेन्टले के गर्न सक्छ, I think that's a different thing, तर to bring into light perspective यसमा चाहिँ धेरै गभर्मेन्टको चाहिँ एकदम प्रोमिनेन्ट रोल छ। अब त्यस्तो अब डेभलपमेन्टको कुरा गरौँ, होइन? सो एआईको चाहिँ फन्डामेन्टल थिङ फ्युल भनेको चाहिँ डेटा हो क्या, इन्फ्रास्ट्रक्चर। सो डेटा अनि अर्को one of the dangers of AI is चाहिँ it has this potential to widen this biases, to hallucinate things के। So that's why data has a very important role here, होइन? अनि अर्को भनेको चाहिँ प्राइभेसी कन्सर्न्सहरू एकदम धेरै आइसक्यो कि है। सो त्यही भएर चाहिँ त्यो अनुसारको चाहिँ डेटा पोलिसीहरू, डेटा गभर्नेन्सहरू, अकाउन्टेबिलिटी, होइन, अनि त्यसरी ओनरसिप, अनि यो सबै कुरामा पनि चाहिँ गभर्मेन्टको एकदम चाहिँ ठुलो हात छ कि इन बिल्डिङ एआई सल्युसन्स भन्न खोजेको। अनि अर्को भनेको चाहिँ अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब जस्तो हामीले भनिहाल्यौँ, एआई फ्युल गर्ने भनेको डेटा हो। अब हामीले त अहिले as an adopter, since we are wide a very good adopter, very, होइन, एकदम स्केलमा चाहिँ कन्ज्युम गर्ने भएको हिसाबले चाहिँ there is a risk of के अरे चाहिँ our data being less represented कि। अनि हाम्रो किनभने most of the data it comes from the Western world, होइन? It does not have हाम्रो देशको रिप्रेजेन्टेसनहरू, हाम्रो चाहिँ के अरे हाम्रो आफ्नै चाहिँ रिच कल्चर्सहरू अनि प्र्याक्टिसेसहरू, धेरै कुराहरू चाहिँ त्यो डेटाहरूमा चाहिँ रिप्रेजेन्टेड छैन कि। त्यसले गर्दा त्यो डेन्जर चाहिँ के हुन्छ भन्दाखेरि त्यसले हामीलाई चाहिँ मिसरिप्रेजेन्ट गर्न सक्छ कि, होइन? त्यसले हाम्रो बायसेसहरूलाई चाहिँ झन् वाइडन गर्न सक्छ कि। त्यस्ता कुराहरू छन् कि। त्यसमा चाहिँ how do you build responsibly, make create responsible AI, ethical AI, होइन? त्यो when we talking about development, त्यस्तो कुराहरूमा चाहिँ लोकल पर्सपेक्टिभ, लोकल कन्टेक्स्टहरू के के हो, what are the maybe different ways AI could चाहिँ वाइडन our चाहिँ सोसाइटल चाहिँ बायस, यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। अनि त्यसमा पनि चाहिँ government has to step in. There is a lot of एकदम ठुलो रोल छ भन्छु कि म चाहिँ।
राइट। अनि अर्को मलाई कुरा गर्न मन लागेको कुरा चाहिँ, होइन, जस्तो आजकल त भनौँ न डेली हामी डजन्स अफ न्यू एआई स्टार्टअप्सहरू देखिरहेको हुन्छौँ, होइन, जसले चाहिँ अब भनौँ न अहिलेको एआईको क्यापेसिटीहरूलाई चाहिँ युज गरेर चाहिँ नयाँ नयाँ टुल्सहरू बनाइरहेछ, नयाँ सल्युसन्सहरू बनाइरहेछ, होइन, धेरै कुराहरू गरिरहेछ। भएकै सल्युसन्सहरूमा पनि एआई एड गरेर नयाँ सल्युसन्सहरू ल्याइरहेको छ, होइन। त्यो त एआई बेस्ड सल्युसन्सहरूको अडप्सनको कुराहरू भयो, तर हामीसँग त लाइक मिलियन्स अफ बिजनेसेसहरू, इन्डस्ट्रिजहरू छ जो त वर्षौँदेखि रन भएर आइरहेछ, जसले एआई युज गरेको छैन आफ्नो प्रोसेसहरूमा, होइन। जस्तो उनीहरूलाई चाहिँ एउटा हेजिटेसन पनि होला, होइन, तर त्यो सँगसँगै चाहिँ एउटा फियर पनि छ, हामी चाहिँ यो चिज मिस गर्छौँ कि भन्ने कुराहरू, होइन, किनभने यसको एडभान्टेज त धेरैजनाले बुझिसकेका छ, होइन, तर त्यसलाई कसरी लेभरेज गर्ने, कसरी युज गर्ने भन्ने कुराको आइडिया पनि छैन कतिलाई। कतिलाई चाहिँ त्यो भनौँ न एकदम हेजिटेसन पनि छ, त्यसलाई कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, होइन। त्यो एउटा लेगेसी अपरेसन्सहरू छ नि त, सिस्टम्सहरू छ उनीहरूको इन प्लेस, होइन। सो एकैचोटि ट्रान्जिसन हुनलाई त एकदमै गाह्रो छ, होइन। त्यो चेन्ज म्यानेजमेन्टको कुरा अझ जति ठुलो एन्टरप्राइजहरू हुँदै गयो त्यति कम्प्लेक्स हुन्छ, होइन। ओभरनाइट हुने कुराहरू होइन। सानो कम्पनीजहरूलाई सजिलो हुन्छ स्विच गर्नलाई, इभन सुरुमै केही सिस्टम्स नै छैन भने त झन् स्टार्ट गर्नलाई त इमिडिएटली सक्छ, तर अलरेडी रनिङ कम्पनीजहरू जो छ, इन्डस्ट्रिजहरू छ, होइन, उनीहरूले चाहिँ अब यसलाई कसरी अडप्ट गर्ने के जस्तो, होइन, कहाँबाट स्टार्ट गर्ने?
So that's a very good thing. हामीले चाहिँ normally we talk, I think, AI readiness पनि कुरा गऱ्यौँ, होइन, and let me bring up a new thing as well, AI assessment framework पनि भन्छौँ। त्यसमा चाहिँ we talk about basically requirements and use cases, अनि त्यो अनुसारको चाहिँ एफर्ट that's needed, होइन, अनि त्यसलाई चाहिँ हामी ऱ्याङ्क गर्छौँ कि। अब जस्तै हामी जस्ट टु इलाबोरेट मोर, यो भनेको चाहिँ we know that there are many AI use cases है, but then where do you even start with? So one of the first thing that you want to think about is data. Do you have the data or not? होइन, त्योसँग रिलेटेड अब डेटै छैन भने चाहिँ it becomes a bit trickier to do it, होइन। अब डेटाको एभाइलेबिलिटीहरू भयो, होइन, त्यस्तै चाहिँ डेटासँग रिलेटेड चाहिँ इन्फ्रास्ट्रक्चरहरूको कुराहरू भयो, होइन, त्यो चाहिँ छ, अलरेडी इस्टाब्लिस छ कि छैन, त्यसको मच्युरिटी के छ भन्ने कुराहरू भयो। फेरि डेटा क्वालिटीहरू, I think सबै कुराहरू चाहिँ रिलेटेड हुन्छ कि। अनि त्यस पछाडि अर्को भनेको चाहिँ भ्याल्युको पनि कुरा भयो, होइन। अब त्यसमा फेरि there are so many other complex variables, I don't want to go. अब चेन्ज म्यानेजमेन्टको कुराहरू हुन्छ त्यो। अब यसलाई चाहिँ there are multiple criterias, but just to keep it short, होइन, अब त्यसको चाहिँ अब it also depends on at what stage are you at, like, is this your first project, AI project, is this your चाहिँ have you already used AI, integrated AI services भन्ने कुरा पनि भयो। सो त्यस्तो विभिन्न चाहिँ डाइमेन्सनहरू कन्सिडर गरेर चाहिँ we can create a rank out of this and maybe you अब यस्तो केसेसबाट चाहिँ if you have not integrated but thought about integrating, then maybe you would start with a very easy use cases, होइन, जसले चाहिँ you'll become more familiar with the what's possible out of AI, what needs to happen भनेर, and that will create a stepping stone कि तिम्रो फाउन्डेसन सेट गरिदिन्छ। अनि त्यहीँबाट तिमीले चाहिँ then you'll solve complex problems के।
हो, त्यही।
But then there are, like I said है, त्यो त्यस्तो easy general rule of thumb चाहिँ एक्ज्याक्टली अब मैले भने त्यस्तो छैन, there are lot of variables to consider भन्नु।
एउटा मेबी सिम्पल फ्रेमवर्क चाहिँ के हुनसक्छ भन्दाखेरि फर्स्टमा चाहिँ आफ्नो भ्याल्यु चेन त थाहा हुन्छ नि त, होइन? एउटा भ्याल्यु चेन एनालिसिस गरेर चाहिँ कुन पार्टमा चाहिँ बटलनेक्सहरू छ अथवा हाम्रो इनइफिसियन्सिजहरू छ, होइन, अथवा कहाँ चाहिँ हामीलाई भनौँ न कस्ट रिडक्सन गर्नु छ अथवा एफिसियन्सी इन्क्रिज गर्न पर्ने छ, होइन, मेबी त्यो एनालिसिस फर्स्टमा गरेर चाहिँ एटलिस्ट यो पार्टलाई, यो प्रब्लम सल्भ गर्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ, होइन, मेबी एउटा लिस्ट बनाउन सकिन्छ नि त।
त्यही
होइन, त्यस पछाडि त्यसले रिटर्न दिन्छ कि दिँदैन अथवा रिटर्न्सको केपिआइजहरू के हो, अलिक डिफ्रेन्ट हुन्छ। एआई युज गर्ने बित्तिकै ट्याङ्गै रेभेन्यू जेनेरेट भयो भन्ने पनि हुँदैन, होइन। सो यो एनालिसिस चाहिँ अलिकति डिफ्रेन्ट, आफ्नो अपरेसन्सको डिफ्रेन्ट पार्टमा गएर एनालिसिस गरेर चाहिँ, होइन, कुन पार्टलाई सुरुमा ट्याकल गर्ने, होइन, एकैचोटि अर्गनाइजेसन वाइड complete transformation गर्ने भन्दा चाहिँ, होइन, एउटा एउटा पार्टमा गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ बेटर हुन्छ।
It's very change, it's very difficult.
इभन रिस्क असेसमेन्ट पनि गर्नु पऱ्यो, होइन? जस्तो चलिरहेको अपरेसन्सहरू छ, त्यो ल्याउँदाखेरि अभियसली 100% एक्युरेट हुँदैन एआई सिस्टम्सहरू, होइन? सो रिप्लेस गर्दाखेरि ह्युमन एरर कति थियो, एआईले सिस्टमले कति एरर क्रिएट गर्न सक्छ, त्यो रिस्क असेसमेन्टहरू पनि गर्न पऱ्यो। अब यो धेरै बाटोहरू छ जस्तो लाग्छ अभियसली यसमा चाहिँ, होइन?
त्यही त, धेरै भेरिएबल्सहरू छ। अनि त्यस्तै लाइक I said, त्यो चाहिँ अब टप लाइनको कुराहरू आउँछ, बटम लाइन अप्टिमाइजेसन, अब कति कुराहरू त मेजर गर्नु पनि गाह्रो हुन्छ if you're talking about चाहिँ productivity and this sort of thing, कसरी ट्र्याक गर्ने, होइन? सो कुन फेजमा छौ, कतिको चाहिँ त्यो people who are involved in that, होइन? अब if you are like, if you have young people that's more oriented.
मलाई एउटा कुरा जस्तो मेन्सन गर्न मन लागेको चाहिँ, लाइक धेरैवटा कम्पनीजहरूसँग अहिले एटलिस्ट अहिलेको रिसेन्ट टाइममा चाहिँ एलएलएम्सहरू आइसकेपछि, एजेन्ट्सहरू आइसकेपछि कुरामा चाहिँ धेरैवटा कम्पनीहरूसँग कुरा हुँदाखेरि मोस्टली उनीहरूलाई के चाहिरहेको छ अनि इजी, इजी त नभनौँ, एटलिस्ट डुएबल अनि कमन थिङ हुनसक्छ कि धेरैवटा कम्पनीजहरूको लागि चाहिँ, होइन, they want a chatbot like ChatGPT, तर एटलिस्ट त्यसले चाहिँ उनीहरूको कम्पनीकै इन्टरनल डेटा युज गरेर रेस्पोन्ड गरोस् भन्ने एउटा रिक्वायरमेन्ट चाहिँ most of the companies, customer सपोर्टको लागि होस्, इन्टरनल सर्च इन्जिन अथवा इन्फर्मेसन एक्सेसको लागि होस्, इन्टरनल कम्युनिकेसनहरूको लागि होस्, होइन, त्यो चिज चाहिँ उनीहरूले मोस्टली एउटा डेटा इन्टिग्रेसन गर्ने अनि त्यसको टपमा चाहिँ च्याट जिपिटी लाइक सल्युसन के, च्याटबट काइन्ड अफ सल्युसनहरू, यो चाहिँ कमन चिज हुनसक्छ।
It's kind of,
अनि धेरै कम्पनीजहरूले यसलाई चाहिँ लेभरेज गरेर भन्नाले बेनिफिट लिन पनि सक्छ जस्तो लाग्छ यो kind of solution at least to start with. Every कम्पनीहरूसँग आफ्नो एउटा नलेज जेनेरेट गरेको छ ओभर इयर्स, होइन, Data छैन, त्यसलाई लेभरेज गरेर चाहिँ केही सल्युसन्सहरू त्यसको टपमा आफ्नो डेटा इन्फ्रास्ट्रक्चर बनाएर त्यसको टपमा बिल्ड गर्न चाहिँ सक्छ।
yeah.
त्यसले चाहिँ एटलिस्ट भएको सिस्टम्स अपरेसन्सहरूलाई ह्याम्पर गर्दैन, त्यहाँबाट स्टार्ट गर्ने एउटा पोइन्ट चाहिँ छ।
Yeah, exactly. And I understand that the necessity as well. Your problem like किनभने चाहिँ as you grow, as a company grows, the information is so spread out in a lot of different things, होइन?
हो,
अनि you'd want a system that would ingest all these things and respond to you, होइन?
राइट राइट, हो
अदरवाइज चाहिँ if you are a very big company, अब सानो उसमा त त्यसले त्यस्तो रिटर्न दिँदैन। If your company is very big, there are a lot of departments, there are lot of चाहिँ इन्फर्मेसन, त्यो डेली तिमीलाई चाहिँ स्क्याटर्ड छ, and it will take you a long time to aggregate all those things to come and time, effort, होइन, to ingest all those things and make informed decisions.
हो हो, इन्फर्मेसन एकदम स्क्याटर्ड छ नि त। हो हो
But then if AI, यो त एउटा कमन युज केसै भइसक्यो कि, होइन?
हो
अनि त्यो कमन युज केस चाहिँ अनि यसरी पनि बिल्ड that त्यो नेसेसरी यसरी पनि आएको हो क्या त्यो executives and leaders, and that's why, okay, if I'm doing something, I just want to let's start with this भनेर, किनभने त्यो चाहिँ डिरेक्टली एक्जिक्युटिभ्सहरूलाई चाहिँ ऊ भयो कि एउटा भेरी गुड सल्युसन भयो कि।
हो हो, त्यही त। अनि लाइक एउटा चोइस डिलेमा चाहिँ के छ धेरै लिडर्सहरूसँग अथवा म्यानेजर्सहरूसँग भने चाहिँ एआई सल्युसन चाहिँ हामीले इन हाउस डेभलप गर्ने आफ्नो टिम बनाएर कि आउटसोर्स गर्ने भन्ने त्यो एउटा डिलेमा चाहिँ धेरैमा देखिरहेको हुन्छ, होइन? सो कसरी डिसाइड गर्ने, कस्तो केसमा चाहिँ इन हाउस बिल्ड गर्ने, कस्तो केसमा चाहिँ you can like outsource to service providers like us?
यो चाहिँ अब I think it depends on the business that you are in, होइन? अब कति बिजनेसहरूमा त depending on verticals and things like this, अब डेभलपमेन्ट टिम्सहरू छैन अथवा डेभलपमेन्ट टिम्सहरू छ तर चाहिँ they have not done any AI projects to start with भन्यो भने चाहिँ basically you want some, hire somebody, consultants and companies like us to understand the processes and then train your own team as well, होइन? So that's where we start. अब इन्टरनल्ली कसरी बिल्ड गर्ने, अब त्यो चाहिँ अब you know अब तिम्रो चाहिँ if what's your business about, होइन? Business, if your business is about AI solutions and AI SaaS or AI product, something like this, you'll want to build, of course it makes sense, होइन?
Yeah.
आफ्नै चाहिँ टिम बिल्ड गरेर चाहिँ बनाउने भन्ने कुराहरू, होइन? सो I think major चाहिँ यही हुन्छ होला। What of के अरे चाहिँ तिमी कस्तो कम्पनी हो, तिमी के प्रड्युस गर्छौ, तिम्रो मेन सोर्स, रेभेन्यू सोर्स के हो होइन, त्यसले चाहिँ डिटर्माइन गर्छ।
हो हो, त्यही त। एटलिस्ट भनौँ न, if you don't have anyone that is expert in AI internally होइन, अनि जस्ट एक्सपेरिमेन्ट गर्न मात्रै मन छ अहिले फर्स्टमा, वाट्स पोसिबल भन्ने कुराहरूमा, मेबी फर्स्टमा if you just want to make some kind of strategy around AI, फर्स्टमा त just hire some consultants like experts from companies होइन, उनीहरूसँग मिलेर चाहिँ सुरुमा एउटा स्ट्राटेजी बिल्ड गर्न सकिन्छ। अथवा इभन एक्सपेरिमेन्ट गर्न मन छ एउटा, एटलिस्ट ल प्रुफ अफ कन्सेप्ट बनाऊँ अथवा सिम्पल प्रडक्ट बनाऊँ फर्स्टमा भन्ने छ भने त्यसको लागि पनि इन्टरनल टिम बिल्ड गर्नु परेन। But if you now see the potential in that solution होइन, अनि त्यस पछाडि मेबी त्यसमा चाहिँ इन्टरनल डेटा कम्प्रोमाइज हुने केसेसहरू छ, त्यस्तो टाइपको कुराहरू छ र इन्टरनल टिम डेभलप गर्दाखेरि पनि if you are going to get the good ROI होइन, अनि लङ टर्म मेन्टेनेन्स गर्न पर्ने छ भने चाहिँ मेबी इन हाउस डेभलप गर्दा पनि it's a win for you। तर आरओआई मोस्टली चाहिँ आरओआई र डेटा को कुरा हो जस्तो लाग्छ क्या हेर्दाखेरि चाहिँ।
मलाई चाहिँ अर्को अब यसमा थप्नु पर्दाखेरि चाहिँ I think यो जुन building in house or outsourcing भन्ने कुरा चाहिँ it's not just confined within AI, यो चाहिँ ओभरअल टेक सर्भिसेसकै जुन पार्ट भएकोले चाहिँ I think people or business have champion this idea। I think at least they know what they want भनेर होइन, एन्ड वाट्स the strategy भनेर यो चाहिँ अलिअलि भइरहेको प्र्याक्टिस हो नि त। So that's what I think है।
ओके, सो लाइक धेरै कुराहरू गर्यो होइन।
धेरै, I think
like के के भइरहेछ।
बट it's exciting है, एआईमै काम गरेर यस्तो चाहिँ कुराहरू गर्नु पाउँदा।
म त एकदमै एक्साइटेड छु, लाइक I'm very bullish एआईलाई लिएर चाहिँ कि होइन। अब धेरैजना स्केप्टिक भएको पनि देखेर हुन्छु, तर म चाहिँ एकदमै बुलिस छु होइन। अभियसली we have limitations होइन, सबै सिस्टम्सहरू, सबै सल्युसन्सहरू पर्फेक्ट छैन, बट जुन डिरेक्सनमा हामी मुभ भइरहेछ, वर्ल्ड मुभ भइरहेछ नि, हामी त अडप्टर्सहरू हो होइन, तर एटलिस्ट जुन डिरेक्सनमा गइरहेछ होइन, I'm really excited about that के लाइक के के हो के
होइन, मलाई त जुन दिन चाहिँ मैले देखेँ नि, लाइक my mother using ChatGPT, अनि now I don't have to tell, like I don't have to keep explaining people what I do for a living। मलाई त त्यही दिनदेखि चाहिँ I'm super excited होइन। म पहिले म भनिदिन्थेँ आर्टिफिसियल इन्टेलिजेन्स के भन्ने, एआई भन्दै भनिदिन्थेँ कि म केमा काम गर्थेँ भन्दाखेरि ए आइटीमा भन्दाखेरि it was a very straightforward solution होइन। तर अब एआईमा भन्दाखेरि चाहिँ क्या खुसी लाग्छ कि होइन।
हो, मान्छे अब चाहिँ थाहा पाउँछ भन्दाखेरि रिलेट गर्न सक्छ क्या मान्छेहरूले पनि होइन। हो नि, त्यही त, डेमोक्रेटाइज हुँदैछ।
एक्ज्याक्टली। अनि त्यो होइन, अब एआईले त यस्तो गर्छ है, उस्तो गर्छ है, यो पनि गर्न मिल्छ है भन्दाखेरि चाहिँ मलाई भित्रभित्र एकदम चाहिँ I feel proud होइन। मैले चाहिँ I have invested so much time and effort doing this thing, अनि यो कुराहरू चाहिँ अरूले युज गर्दा, त्यो रियल वर्ल्डमा देख्दाखेरि चाहिँ yeah, it's super exciting।
Future trend like कस्तो देखिरहेको छौ होइन? अहिले त भनौँ न, हामी मोस्टली लास्ट फ्यु इयर्समा त धेरै कुराहरू चेन्ज भएको देख्यौँ हामीले होइन। मान्छेहरूले एआईलाई पर्सिभ गर्ने तरिकादेखि लिएर हामीले काम गर्ने कम्पनीजहरूले सोच्ने अथवा उनीहरूले सिक गर्ने सल्युसन्सहरूको कुरा होइन। अहिले आउँदाखेरि एलएलएम एजेन्ट्सहरू, जेनएआईहरू, सबै यो कुराहरू भयो। अब कमिङ फ्यु इयर्समा के लाइक ट्रेन्ड के छ, कता गइरहेछ, डिरेक्सन के छ जस्तो लाग्छ, अथवा के चाहिँ एक्साइटिङ लागिरहेछ कि कुन पार्ट चाहिँ धेरै एक्साइटिङ लागिरहेछ तिमीलाई नेक्स्ट?
सो प्रेजेन्ट नै, it's like sir, present नै एक्साइटिङ छ होइन। Everybody keeps talking about AI, AI, त्यसरी जेन एआई, त्यसरी LLM, Gen AI, and then अब अहिले त के अरे चाहिँ agents and agentic workflow, everything। I think this is super exciting। अब in the immediate 3 to 5 इयर्सको चाहिँ म कुरा भन्छु होइन। फेरि future it's very bullish, तिमीले भने जस्तै एग्रेसिभ होइन। We can think, we can imagine, I think we are just limited by our imagination है। सो इमिडिएट 3 टु 5 इयर्समा चाहिँ what I see is AI अडप्सनहरू चाहिँ धेरै बढ्छ होइन। अब अहिलेसम्म त धेरै कुराहरू भएको छ, but we still need to champion होइन, we still need to के अरे पर्फेक्ट The art of integrating AI. अनि यो चाहिँ अब कम्पनीजहरूमा हामीले चाहिँ अब you know जसले चाहिँ पाइलटिङ स्टार्टहरू गरिरहेछ in enterprise and clients, you'll see more adoption, होइन? अनि किनभने चाहिँ it takes time, होइन? त्यो अडप्सन गर्न पनि त्यो आजको भोलि like there is so much legacy system build and everything, change म्यानेजमेन्टहरूको कुराहरू आउँछ, you know educating चाहिँ इन्टरनल पिपल, धेरै कुराहरू आउँछ कि। So it just takes time, but then in the few years त्यो सबै एडप्सनहरू एन्टरप्राइजहरूले गर्छ यही कुराहरू, होइन? एआई एजेन्ट, जेनेरेटिभ एआई, अनि जुन हामी युज केसेसहरू भनिरहेछौँ, will start with के अरे चाहिँ च्याटबट्सदेखि लिएर चाहिँ धेरै नयाँ नयाँ रमाइलो चाहिँ युज केसेसहरू चाहिँ बिल्ड हुन्छ कि है। So it's about building on top of all these things, frameworks, होइन? त्यो देख्छौँ। अनि अर्को भनेको चाहिँ not limited, अहिले हामीले धेरै कुरा नगरेको भनेको चाहिँ we have been talking about robots, तर यो जेनएआई यताउतिमा चाहिँ यो रोबोट्सहरू भनेर आइसकेको छैन कि, होइन? बट चाहिँ रिसर्च एक्ज्याक्टली, त्यो सबै सफ्टवेयरमा चाहिँ फोकस छ, होइन?
मान्छेहरूलाई च्याटबट
But they have not been thinking about robots, होइन? अनि robots are integral part of many industries, होइन? अनि त्यसमा चाहिँ will see like अहिले नै चाहिँ रिसर्च अथवा we call this visual language action भनेर, that's a complete different research topic that त्यहाँ चाहिँ रोबोटहरूलाई चाहिँ मोर इन्टेलिजेन्स चाहिँ इन्टिग्रेट गर्ने कुराहरू गर्छौँ कि, होइन? जस्तै अब त्यो सबै कुराहरू सिकेर चाहिँ they take an action, होइन? त्यो चाहिँ त्यो आएपछि रोबोटिक एप्लिकेसन्सहरू it will become more exciting. I think that's going to happen soon है। अनि यो अडप्सनहरू बढ्दै गएसँग चाहिँ I think people will start become more productive. They will find out more creative ways of doing things, होइन? अनि अर्को भनेको चाहिँ अब यो धेरै कुराहरू, धेरै युज केसेसहरू हामीले गरिराख्दाखेरि चाहिँ there will be talking about AI ethics, responsible AI, regulating AI a lot, किनभने कति धेरै चाहिँ हामीले भनिसक्यो नि त, प्रोलिफरेसन यस्तो भइसक्यो कि है, and there are some cons as well of such advancement, होइन? अब हामी मान्छेहरूले थाहा पाउने भनेको चाहिँ अब बेसिकली we talk about के अरे चाहिँ यो प्राइभेसी कन्सर्न्सहरू भन्छौँ हामी, हलुसिनेसन भन्छौँ, होइन? अब भिडियोजहरू अहिले डिपफेकहरू हामीले कति देखिरहेको हुन्छौँ, एआई जेनएआई लेभरेज गरेर त कस्तो चाहिँ फेक भिडियोजहरू आइरहेको हुन्छ, अनि people find it very hard to differentiate whether चाहिँ त्यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर कि। But we'll have to address that, right? So in the next immediate couple of years we'll be talking more about responsible AI, counter के अरे चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि लिएर चाहिँ के अरे चाहिँ पोलिसी will find more के अरे चाहिँ invested in this sort of things भयो, होइन?
मिसइन्फर्मेसनको कुरा गरिहाल्यो तिमीले, होइन? लाइक एकदमै ठुलो रिस्क चाहिँ यो पार्टमा छ कि, होइन? मिसइन्फर्मेसनको कुरा, किनभने everything seems so realistic, होइन? तिमीले जेनेरेट गरेको आर्टिकल्स होस्, तिमीले लेखेको पोस्ट होस्, तिमीले पोस्ट गरेको फोटो होस्, इभन भिडियोज डिफ्रेन्सिएटै गर्न नसक्ने अवस्था छ, होइन? अनि अब जति पनि डेटाहरू जेनेरेट भइरहेछ, एभ्रिथिङ is synthetic, होइन? अनि त्यो मेबी त्यो रियालिटी र सिन्थेटिक डेटा बिचको त्यो लाइन नै त्यो ब्लर हुन थालिसक्यो क्या अब, होइन? अब के भइरहेछ भन्दाखेरि चाहिँ अबको अपकमिङ एआई सिस्टम्सहरूले चाहिँ किनभने इन्टरनेटबाट लर्न गरिरहेछ नि त, major source of data is internet. अनि इन्टरनेटमा अहिले जति पनि कन्टेन्टहरू गइरहेछ, होइन, धेरै कन्टेन्टहरू चाहिँ एआई जेनेरेटेड छ। सो मेबी त्यो एउटा रिस्क चाहिँ त्यो एआईको लर्निङ प्रोसेस चाहिँ त्यो लुपमा जान सक्छ भन्ने त्यो रिस्क चाहिँ एकदमै ठुलो छ क्या त्यो। अनि यदि भनौँ न, अनि अब मिसइन्फर्मेसन कन्ट्रोलको कुराहरूमा, होइन, डिसइन्फर्मेसनको कुराहरूमा त्यो आइडेन्टिफाई गर्ने कुराहरू त्यो अझ मोर च्यालेन्जिङ हुँदै गइरहेछ।
Exactly, and we'll be talking more about those things कि, किनभने नै अहिले नै यस्तो चाहिँ छोटो समयमा चाहिँ यस्तो हामीले देखिसक्यो कि it's going to be our focus and it has to be our focus as well, होइन, for a better future भयो। अनि त्यस्तै अब इमिडिएट 3 to 5 इयर्समा चाहिँ I think we'll see more multidisciplinary, के अरे इन्टरडिसिप्लिनरी कोलाबोरेसन, होइन? इन्ट्रेस्टिङ युज केसहरू हामीले भन्यौँ नि, it's not just software इन्जिनियर्सहरूले मात्रै होइन कि पिपल फ्रम डिफ्रेन्ट फिल्ड्स, होइन, different engineering disciplines they will be using AI, होइन? अनि एआई भन्ने कुरा चाहिँ जस्तो अब तिम्रो चाहिँ अब एजुकेसनको रूपमा पनि चाहिँ लिमिटेड हुँदैन। People, I think it's going to be part of everybody के, whether you are doing management, whether doing your के अरे चाहिँ humanities graduate, whether you are engineering disciplines, whether you are चाहिँ health care, it doesn't matter. You have to के अरे, integrate. That will become integrate. AI should be integrated, maybe will be integrated into the education as well.
And I think like जति हामी एजिआई, एएसआईको कुराहरू गर्छौँ होइन, इन्टिग्रेसन चाहिँ सबैभन्दा क्रुसियल एस्पेक्ट हो जस्तो लाग्छ कि मलाई, because just with foundation models and agents होइन, हामी त्यति टाढासम्म पुग्दैनौँ क्या होइन। जति हामीले यसलाई भनौँ न एआईको क्यापासिटीलाई लेभरेज गर्ने भने चाहिँ we need more integrations के होइन।
हो।
सबै कुराहरूमा इन्टिग्रेसन्सहरू हामीलाई भन्नाले इम्पोर्टेन्ट छ। जस्ट एकदमै अहिले रिसेन्टली म
त्यो त अन टप अफ बसेर चाहिँ एप्लिकेसनहरू क्या, त्यो चाहिँ there is a massive चाहिँ unexplored things that will explore होइन। अनि जुन यो तिमीले भन्यौ नि, फन्डामेन्टल्सहरूमा चाहिँ हामी त्यो हामी गर्छौँ, लाइक will अब I don't know about के अरे चाहिँ एजिआई, सुपर इन्टेलिजेन्स है, यो चाहिँ एकदम फ्युचरिस्टिक कुराहरू हो, but just to give you a context, हामीले यो जुन कोडिङ असिस्टेन्ट्सहरू भनिरहेको थियौँ नि होइन, which actually यो कुरा गर्न थालेको चाहिँ I think it was start in 1960s। अस्ति मैले एउटा आर्टिकल पढिरहेको थिएँ होइन, त्यहाँ प्रोफेसरले भनेको थिएँ, 1960sमा चाहिँ उसले के भन्थ्यो भन्दाखेरि चाहिँ you'll not have to do hardcore programming होइन, maybe programming will get replaced by चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भन्थ्यो कि।
1960s।
अहिले जुन भइरहेछ नि 1960s, and where you are right now, 2025मा हामी चाहिँ बल्ल एआई कोडिङ एसिस्टेन्ट्सहरू चाहिँ युज गर्ने भनिरहेको छौँ कि।
1960sमा।
सो त्यो 60 yeah, and 60 70s होइन, अब यो जेनरल इन्टेलिजेन्स, सुपर इन्टेलिजेन्सको त you know अब हामीले धेरै भयो होइन, बट त्यो रियलाइजेसन गर्न पनि चाहिँ it's a long way forward होइन।
Maybe it will take time. त्यो पनि सुनेको त धेरै भयो हामीले। होइन, सो कल्ड AI industry लिडर्सहरूले त अब फ्यु इयर्समा अचिभ गर्छौँ भन्ने प्रमिसेसहरू सेल गरिरहेछ होइन।
तर immediately यस्तो पनि हो, यस्तो पनि हो। सो इन्टेलिजेन्स केलाई भन्ने भन्ने कुरा पनि हो होइन। सो वान थिङ मलाई चाहिँ के लाग्छ भन्दाखेरि, एन्ड बेसिकली इन्टेलिजेन्सको कुरा गर्दाखेरि चाहिँ इन्टेलिजेन्स भनेको चाहिँ it's a combination or you get अथवा चाहिँ it's a combination of very vast and complex simple processes के, and it evolves over time होइन। त्यसलाई टास्क लेभलको इन्टेलिजेन्स एउटा छुट्टै भयो, general in होइन, it's a completely different thing.
General intelligence it's a completely different thing.
And I think हामीले त्यो हामी त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेको छौँ, यो ह्युमन इन्टेलिजेन्स, ह्युमन ब्रेनै I think we have not discovered one, I don't know, like even 1% of human intelligence चाहिँ हामीले चाहिँ ब्रेनको स्टडी गरा I don't think so है। यो चाहिँ मलाई लाग्छ कि होइन। So artificial intelligence reaching that super intelligence at least it's
हो, like मलाई अच्छा भन्नाले मेन एउटा इम्पोर्टेन्ट कुरा के जस्तो at least what I think is AI सिस्टम्सहरू, अहिलेको सिस्टम्सहरू चाहिँ होइन, जस्तो म एकदमै फेसिनेट भएको बुक एउटा थिङ्किङ फास्ट एन्ड स्लो भन्ने छ होइन। And in that book the author talks about system one thinking and system two thinking process के। अनि अहिलेको हाम्रो जति पनि एलएलएम मोडल्स, फाउन्डेसन मोडल्सहरू छ, they are more like system one models के होइन। त्यो भनेको चाहिँ हाम्रो इमिडिएटली भनौँ न जस्तो रिजनिङ नगरिकन होइन, इन्टुइटिभ काइन्ड अफ ब्रेन हो क्या त्यो भनेको चाहिँ होइन। लाइक एलएलएम लाइक तिमी केही कुराहरू लाइक इनपुट देऊ, त्यसको आउटपुट चाहिँ इमिडिएटली क्रिएट गर्नलाई स्टार्ट गर्छ होइन। लाइक रिजनिङ मोडल्सहरू हामी भन्छौँ, त्यसले रिजन गरेर आउटपुट दिइरहेछ। It seems to replicate that system two kind of thinking in humans, तर पनि that's not exactly how it works के। किनभने त्यसलाई त हामीले जस्ट कसरी रिजन गर्ने भन्ने कुराको लागि चाहिँ ट्रेनिङको प्रोसेसमा एउटा भनेको हो, तर मेन कुरा चाहिँ हाम्रो भनौँ न हाम्रो जस्तो एउटा ओभरअलमा त नजाउँ, एटलिस्ट हाम्रो इन्टेलिजेन्सहरू, हाम्रो डिसिजन मेकिङको प्रोसेसहरू, एटलिस्ट सिस्टम टूको लेभलको प्रोसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि we use our memory के होइन। हाम्रो मेमोरी युज गर्छौँ, त्यो पनि डिफ्रेन्ट इन्टररिलेसनसिप्सहरू अनि डिफ्रेन्ट ह्युरिस्टिक्सहरू, इभन त्यो मेमोरिजहरू चाहिँ रिलेटेड छैन भने पनि some sort of relationship create गरेर चाहिँ नयाँ सिचुएसन्सहरूमा पनि हाम्रो दिमागले काम गर्छ कि होइन।
Yeah.
किन काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो ब्रेनको एउटा जुन मेमोरीलाई रिप्रेजेन्टेसन गर्ने र स्ट्रक्चरिङ गर्ने कुरा जुन छ नि, त्यो चिज एकदमै इफिसियन्ट छ, एकदमै राम्रो छ, होइन? अनि हाम्रो त्यो रिट्रिभल हामी भन्छौँ नि, हामी के अरे एआई बनाउँदाखेरि हामी ऱ्याग भन्छौँ, रिट्रिभल अगमेन्टेड जेनेरेसन हो। हाम्रो त्यो जुन रिट्रिभल गर्ने प्रोसेस छ नि, त्योलाई एकदमै धेरै मल्टिपल टाइम्सले इन्हान्स गर्न पर्ने छ कि यदि हामीलाई चाहिँ बेस्ट एआई सिस्टम्सहरू बनाउने हो भने, होइन? किनभने अहिलेको हाम्रो मेमोरी रिप्रेजेन्टेसन एकदमै फ्लड छ कि। कि त हामी भेक्टर डेटाबेसेसहरू युज गर्छौँ, सिमेन्टिक सर्च गरेर लिएर आउँछौँ, होइन? कि त हामी नलेज ग्राफहरू युज गर्छौँ। लाइक त्यसको पनि एउटा लिमिटेसन्सहरू छ, होइन? तर भनौँ हामी मेरो पास्ट 10 इयर्सको डेटालाई चाहिँ मेरो ब्रेनले जसरी स्ट्रक्चर गरेर राखेको छ अनि मलाई चाहिएको बेलामा जसरी त्यसले चाहिँ रिलेभेन्ट कन्टेक्स्ट लिएर आउन सक्छ नि मलाई चाहिएको बेलामा, होइन, त्यसलाई रिप्लिकेट गर्न सक्ने हो भने क्या, मेमोरी सिस्टम जुन छ, एआईले युज गर्ने मेमोरी सिस्टम, त्यसलाई इन्हान्स गर्नुपर्छ क्या। त्यसले धेरै प्रब्लम्सहरू सल्भ गर्छ अहिलेको एआई सिस्टममा भएको प्रब्लम्सहरू, होइन? त्यो जुन मेमोरी म्यानेजमेन्ट र मेमोरी रिट्रिभलको प्रोसेस जुन छ, त्यसलाई अझ हाम्रो मोडल्समै इम्बेड गर्न सक्यो र लङ टर्म मेमोरी चाहिँ मोडल्समा इम्बेड गर्न सक्यो भने फास्ट रिट्रिभल पनि हुन्छ र रिलेभेन्ट कन्टेक्स्ट रिट्रिभल पनि एकदमै फास्ट हुन्छ। त्यसले गर्दाखेरि, किनभने जस्ट इमिडिएट टास्क सल्भ गर्नु मात्रै होइन नि त हाम्रो गोल त एआईलाई युज गरेर त। त्यसले त एउटा contextual memory, long term memory राम्रोसँग युज गर्न सकिने अझ बेटर रिजल्ट दिन्छ नि, होइन? लर्निङ सिस्टम बन्छ नि त त्यो त इन इटसेल्फ, होइन? अनि त्यो त्यो यो यो कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
Yeah, I think how we learn, अब यो के अरे चाहिँ मैले यो आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ त्यो मोटिभेसनहरू पढ्दाखेरि अथवा त्यो how they start with, होइन, अनि यसमा चाहिँ टपिक आइराख्ने भनेको चाहिँ how infants, how our babies learn भनेर हो कि, होइन, and the way they generalize, are able to generalize things भनेर। I think even we have not mastered that, होइन? अनि त्यही भएर घरिघरि चाहिँ यो के अरे, is AI is good as babies something comparison यताउति भनेर चाहिँ पेपरहरू आइरहेको हुन्छ। So what this all is pointing, यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो ह्युमन ब्रेन भनेको चाहिँ it's a very complex and it's a very के अरे चाहिँ पावरफुल थिङ, होइन? अनि यो भन्यो नि हामीले अब चाहिँ we are suppose humans are suppose to be creative, humans are just limited by the imagination भन्छ हामीले। अनि कति एउटा एउटा स्टेटमेन्ट पनि भन्छ, होइन, हामी मान्छेले चाहिँ सर्टेन पर्सेन्टेज आफ्नो ह्युमन ब्रेन मात्रै युज गर्छ भनेर कि अरू त सब खाली हुन्छ भन्छ कि। So what all this means is we have not really explored चाहिँ what our brain is capable of भनेर कि। एन्ड अब त्यो भयो, while we have been doing that, we have been talking about artificial intelligence. त्यो त कम्प्लिटली आर्टिफिसियल हो कि, होइन? So we don't expect it to के अरे चाहिँ perform Function match human.
Match human.
They are not supposed to do it. They are supposed to help us be more productive, help us do things, accomplish things, and while we focus on the greater good, right? That's, I think, what AI is supposed to do.
हो, त्यही। अनि अर्को कुरा मलाई एकदमै एक्साइटिङ लाग्ने कुरा, होइन, मलाई इन्ट्रेस्टिङ लागेको थियो सुन्दा पनि, होइन, जस्तो कम्प्युटर्सहरू जे कुरा गर्नलाई केपेबल छ नि, होइन, त्यो क्यापासिटी चाहिँ केले लिमिट गर्छ अरे भन्दाखेरि ह्युमन क्यापासिटीले लिमिट गरिरहेको छ अरे क्या। हाम्रो त्यो कम्प्युटरलाई युज गर्ने क्यापासिटी, हामीले त्यो कम्प्युटरलाई दिने टाइम, होइन, हामी त्यसलाई जति टाइम दिन्छौँ त्यसले त्यति काम गरिरहेछ क्या अहिले, होइन? There are few automations, that's a like different thing, होइन? तर अब चाहिँ त्यो लिमिटेसन्सहरू हट्दैछ कि, होइन? एउटा सिम्पल इक्जाम्पल is like पर्प्लेक्सिटीको कमेट ब्राउजर अहिले आयो, होइन? लाइक त्यो चाहिँ आफैमा एउटा एजेन्ट हो, होइन? योभन्दा अगाडि ब्राउजर युज भन्ने फिचर्सहरू यस्तो यस्तो थियो, जसले चाहिँ ब्राउजरमा बसेर ब्राउजरको डिफ्रेन्ट फङ्सन्सहरू युज गर्न सक्थ्यो उसले। तर अब के भन्दा इनबिल्ट भएरै आयो ब्राउजरमा। सो लाइक तिम्रो क्यालेन्डर होस्, तिम्रो भनौँ न स्पोटिफाई होस् अथवा कुनै पनि इमेल, सबै कुराहरू त्यसले एक्सेस गरेर चाहिँ इन्टरेक्ट गर्न सक्छ सबैसँग, होइन? तिम्रो क्यालेन्डर हेरेर तिम्रो गेस्टलाई इमेल पठाउन सक्छ अथवा तिम्रो लागि एउटा प्लेलिस्ट तिमीले भनेको आधारमा प्लेलिस्ट क्रिएट गरिदिन सक्छ। प्लेलिस्ट बनाएर अरू कसैलाई पठाइदियो भने पठाउ, like it can do almost anything that you can do in a browser. So अब तिमीले एउटा मेरो लागि यस्तो काम गरिदेऊ भनेर एउटा इन्स्ट्रक्सन दियौ भने मेबी तिमीलाई त्यो त्यहाँ कम्प्युटर अगाडि बसेर एक घन्टा लगाएर गर्नु पर्थ्यो भने तिमीले भनेर कतै गएर फर्केर आउँदाखेरि it will be done, होइन? भनेपछि तिमीले त्यसलाई टाइम दिएर बस्न परेन, you just instruct it, होइन? भनेपछि अब इमेजिन गरौँ, होइन, त्यो अहिले पो एउटा ब्राउजर छैन, अब आफैमा त्यो कम्प्युटर्सहरू नै हामीले त्यसरी डेभलप गर्न सक्यो भने क्या, होइन, त्यो it will be more exciting के, होइन, that the computer just works for you के।
Exactly.
It knows you and it works for you. त्यो स्टेट अचिभ गर्न सक्दाखेरि अझ अझ एक्साइटिङ हुन्छ जस्तो लाग्छ कि कम्प्युटर्सहरू चाहिँ।
तर अब I think these are some of the exciting thing that possible. तर मैले अलिकति चाहिँ एआईमा के थप्न चाहेँ भन्दा, हामी यो कुरा गर्दाखेरि चाहिँ I think people might get a false sense that AI चाहिँ लास्टै खतरा भयो है, अब चाहिँ it's challenging human or होइन, अब जब्सहरू पनि चाहिँ यसले खाइदिन्छ भन्ने कुराहरू चाहिँ आउन सक्छ कि दिमागमा while we are be getting so excited. So अलिकति हामीले I think let's के अरे चाहिँ मैले अलिकति थप्न खोजेको चाहिँ I think it was part of something what you want to discuss as well, तर I think it relates here as well, होइन। We should not be fearing AI that much, होइन। जुन अहिले हामीले कुराहरू भनिरहेको छौँ, like I said earlier, just highlighting it, AI suppose to make us feel more productive, make us के अरे चाहिँ यो आफ्नो channel the time in doing creative things के फर ग्रेटर गुड है, while we let AI do the repetitive manual things, that the bore things that we do not want to do any longer, होइन। We are talking about those things है। अनि अर्को मेन कुरा भनेको चाहिँ अब हामीले चाहिँ अब एउटा हुन त मैले झिकिहालेँ, I think you suppose to talk about it, होइन। यो चाहिँ अब जब के हुन्छ त, अब एउटा त we have been saying that एआईसँग डराउनु पर्दैन यता, अनि जब के हुन्छ भनेर I just want to get in here as well, किनभने not to give a wrong sense, एआईले नै सबै थोक गऱ्यो भने त मान्छेले के गर्ने भन्ने कुरा पनि आउला, होइन।
right, हो। त्यो त एकदम इम्पोर्टेन्ट टपिक हो। right.
So I just want to bring that up. So replacement, I think we are talking about the wrong narrative here के, it's AI is going to replace jobs भनेर। So what AI is going to do is AI is going to transform the jobs है।
right.
So I heard somebody saying that I think he's one of the very के अरे big professor in this field. उसले के भन्छ भन्दाखेरि चाहिँ a job consist of multiple task, होइन। त्यो टास्क भनेको चाहिँ के हो त? फर इक्जाम्पल अब मेरै केसमा चाहिँ what do I do, होइन भन्दा I do a lot of different task day in day out है। अनि त्यो टास्कहरूमा चाहिँ मेरो कग्निटिभ लेभल, मैले गर्ने चिजहरू चाहिँ it differs by the things that I do, by the task that I do, होइन। अनि कति कुराहरूमा चाहिँ I have to use my brain a lot, I have to be creative, I have to think, build novel things, होइन। अनि कति कुराहरूमा चाहिँ it's manual thing as well, होइन। अनि so my job consist of a lot of different tasks, होइन, that can be decompose 10, 12. So what AI is going to do is उसले मेरो चाहिँ कपल अफ टास्कहरूलाई चाहिँ अटोमेट गर्छ। कपल अफ अटोमेट भनेको चाहिँ I let AI do those things so that it I don't have to worry about those things. अब यो भनेको चाहिँ एकदम लो लेभल कामहरू हुन्छ कि म्यानुअल डेटा प्रोसेसिङ, यो चाहिँ अब यता उता डेटा सोर्सहरू सोध्ने अनि त्यो सम इन्साइट जेनेरेट गर्ने, त्यो AI is going to do that है। It's going to automate, completely automate these things.
हो।
अब अरू टास्कहरू चाहिँ it's going to enhance my task, होइन। अब maybe I could ask, I could leverage AI to do some write some codes for me, होइन, to just check my validate my ideas, or it can help me build some contents, होइन। So and I could iterate on it, होइन। यसलाई चाहिँ मैले चाहिँ बेसिकली एज अ के अरे मेरो peer, I can use it as my peer, होइन। So AI automation, AI enhance, and there are other things जस्तै चाहिँ इट अर्को पार्ट भनेको चाहिँ where I have to, there are other task where I have to use my चाहिँ के अरे creativity, my other different traits as a leader, होइन।
हो।
त्यसमा चाहिँ how do I maintain relationship with different stakeholders and everything, and that's where I can devote more time, होइन, focus on this thing.
हो। Main humanly कुराहरूमा बढी हो।
So कनेक्सन्सहरूमा हो। सो के हो भन्दाखेरि now it's not going to replace my job, it's going to transform my job.
हो।
That's त्यही भएर चाहिँ
राइट। त्यो ट्रान्सफर्मेसनको लागि चाहिँ रेडी हुनु पऱ्यो अनि आफूलाई रिस्किल गर्ने कि अपस्किल गर्ने कि कसरी गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्नु पर्ने भयो।
एक्ज्याक्टली फोकस गर्नु एक्ज्याक्टली, होइन।
हो।
अनि yeah, I think so we have come to this point, होइन। अनि जहाँ चाहिँ we don't have to worry.
होइन, हामीले त्यो कुरा गरेर जस्तो त्यो यो यस्तो कुराहरू गरेर राख्दाखेरि अलिकति एक्साइटेड हुनुको कारण चाहिँ like we are talking about the future.
Yeah,
त्यो कुरा कहिले अचिभ गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन।
थाहा छैन एक्ज्याक्टली।
कहिलेकाहीँ चाहिँ I haven't think like even think about that Matrix kind of thing, होइन, जहाँ चाहिँ अब like people are working on human machine interfaces and things like that.
Science fiction movies.
So brain वेभ्सहरूलाई decode गर्ने, त्यसलाई ट्रान्सलेट गरेर ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भनेर चाहिँ होइन। लाइक जस्ट इमेजिन, त्यो टेक्नोलोजी चाहिँ एकदमै भन्नाले बेस्ट राम्रो भयो, मच्योर भयो। Like whatever you think, that technology can translate that into language. Now, if you have language, you just think, "I want to eat pizza," right? That gets translated into language. त्यस पछाडि we have agents, होइन? Just example, like you have Comet that is integrated with your Comet browser.
That
It's just an example. भोलि त्यो अचिभ गर्ने बेलामा कम्प्लिटली डिफ्रेन्ट कुराहरू आउला। इभन लाइक तिम्रो केही चिज तिम्रो रिङमा होला अरे agent, I don't know, just होइन, your agent will just order pizza and get that delivered to you.
exactly.
You don't have to do anything. You just have to think about it.
But you have to eat, eh?
Yeah, obviously.
You still have to eat it.
Yeah, like maybe hypothetical होला, but maybe अर्को 50 वर्ष, 100 वर्ष लाग्ला, I don't know, but like it seems possible at this day क्या।
You feel hungry.
अब चाहिँ हेर्दाखेरि होइन, like we have all those pieces developing, different लेभलमा डेभलप भइरहेको छ, तर सबै चाहिँ एउटा मच्योर लेभलसम्म पुगिसकेपछि चाहिँ होइन, मेबी त्यो दिन पनि आउला जहाँ चाहिँ हामी you just have to imagine, you just have to think के, and you'll be able to do a lot of different things. Obviously तिमीले भने जस्तो ह्युमन कनेक्सन्सको कुराहरू, like there are other different things that you can not do with machines or AI, but यस्तो यस्तो कुराहरूमा चाहिँ होइन, like I'm like excited about this के।
Pretty. यसमा चाहिँ म एउटा के थप्छु भन्दाखेरि that I want to just add, यस्तो चाहिँ डिसरप्टिभ टेक्नोलोजीहरू आउँदाखेरि चाहिँ there is always expectations and के अरे चाहिँ very ambitious things that you talk about, होइन? एन्ड बट त्यो रियलाइज गर्न चाहिँ it might be possible, it might be possible in the future, but we don't know when it's possible भनेर के।
Yeah.
अनि सो अनि कति यो एआईकै केसमा पनि there was some like this a winter timeline as well, जहाँ चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ एआई त्यो मच्योर हुन सकेन, होइन, because there were many constraints. अनि त्यस पछाडि चाहिँ बिचमा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भयो, कम्प्युटेसनलदेखि लिएर डेटाहरूदेखि लिएर, that's how AI evolve and now all this things that happening, होइन? यसको चाहिँ डिफ्रेन्ट फेजेसहरू हुन्छ, होइन? But like you brought up, humans are only limited by imagination, होइन?
Oh.
But we always have to be imaginative. That's what we are here for, होइन? यो चाहिँ अलिक फिलोसफिकल कुराहरूतिर हामी गइरहेको छौँ, but what I just want to say is धेरै एक्सपेक्टेसन एट्याच चाहिँ हुन्छ, होइन?
Oh, yeah.
तर त्यही उसमा चाहिँ त्यही स्पिडमा चाहिँ अडप्सन हुन, त्यही स्पिडमा बन्नको लागि चाहिँ के अरे चाहिँ it will take time. अनि जुन हामी चाहिँ अब सिमुलेटेड त्यो साइन्स फिक्सन मुभीहरूमा जस्तो कुरा गर्छौँ नि, we never know.
Time, oh.
अब तर one thing that I know for sure is humans चाहिँ will be more creative, they will find better way of doing things, होइन? And I think that's what we aspire to है। यो अब यसलाई चाहिँ फिलोसफिकल भन्नु पर्दाखेरि चाहिँ क्या।
Oh. Oh, होइन, एटलिस्ट मन्डेन कुराहरू चाहिँ लाइक एआईले रिप्लेस गर्छ, that will be replaced, like no doubt, होइन?
Exactly.
तर there are a lot of different things because like हिस्ट्रीमै हेर्ने हो भने पनि धेरै टेक्नोलोजीहरू आयो, धेरै टेक्नोलोजीहरू आउँदाखेरि चाहिँ जब्सहरू त जब मार्केट सिफ्ट भएको छ नि त, होइन?
Yes, dynamic shift. Yes.
त्यो सिफ्ट फेरि पनि आउँछ, होइन?
Yeah.
अब तर I don't know, people talk about UBI, होइन? अब चाहिँ एउटा सबैजनाको युनिभर्सल बेसिक इन्कम हुन्छ, एआईहरू सबै भन्नाले खतरा लेभलमा पुगिसकेपछि humans don't have to work to earn money, होइन? सबैजनाले त्यो लेभलको के अरे इन्कम हुन्छ भनेर त्यो कन्भर्सेसन पनि छ। I don't know के हुन्छ, कसो हुन्छ, होइन? तर एटलिस्ट त्यो एउटा पोसिबिलिटी पनि छ, एउटा डिरेक्सन त्यो पनि छ, होइन?
Yeah. Imagination, like you can imagine. That's the beautiful thing of being humans.
तर मेन कुरा भनेको चाहिँ let's get prepared, like जता जान्छ होइन, let's get updated, update भइराख्ने होइन, आफूलाई चाहिँ कसरी यो अपडेटसँगै चेन्ज गरेर लिएर जाने होइन, आफूलाई कसरी अप टु डेट राख्ने भन्ने कुरामा चाहिँ हामी सधैँ कन्सियस हुने हो भने चाहिँ त्यति हामीलाई फरक नपर्ला, हामी उल्टो इम्पावर्ड हुन्छौँ यो सबै टेक्नोलोजीलाई लिएर, त्यो चाहिँ Sure हो।
Yeah. Exactly. So yeah.
ओके, धेरै कुराहरू गरियो होइन। So finally, do you have anything to say to our audience?
So I think to summarize, हुन त अब यो अघि मैले भनेकै हो, there is always great expectations है। I think अनि त्यो ग्रेट एक्सपेक्टेसन्स भएसँगै चाहिँ there is great disappointment as well. Humans, त्यो हुन्छ पनि हामीलाई, होइन? So we need to not have those sort of things, to better understand it. तिमीले भने जस्तो चाहिँ we have to study how AI works, how it's supposed to work, what is responsible AI, ethical AI. हामीले चाहिँ how there are lot of things we have to still navigate, होइन? त्यो कुराहरू चाहिँ we have to do. अनि यसमा चाहिँ सबैको रोल्सहरू छ, गभर्मेन्टको आफ्नै रोलहरू छ, प्राइभेट इन्स्टिट्युसन्सहरूको आफ्नै रोलहरू छ, होइन? अब नेपाल स्पेसिफिक हामीले अहिले समराइज गर्दाखेरि चाहिँ we have right now, होइन, we have ए हाम्रो एउटा टार्गेट पनि छ, होइन? बाई 2030 चाहिँ हाम्रो यो आइटीबाट चाहिँ I think we have certain goals as well. त्यो रिच गर्नको लागि चाहिँ we have a lot of things to do, lot of good things have been coming up. तर त्यो धेरै कुराहरूलाई चाहिँ एक्सपिडाइट गर्नुपर्छ, किनभने the way technology is advancing, we also need to
Keep up with the
keep up and we have to speed up things, होइन? त्यो that's important as well. And to people and to recent graduates, you have to integrate AI, होइन? अब सफ्टवेयर डेभलपर्सहरू मैले कतिजनासँग कुरा गर्दाखेरि people hate AI, some of the developers hate AI coding essence, होइन? And I know, I understand their perspective, but you'll have to figure out a way to take it as a productive tool, not as a competitor or somebody that will replace your job, होइन? So that's there for fresh graduates as well. अनि to general public as well चाहिँ let's try to understand के अरे चाहिँ, लाइक you said, एआईको रिस्कहरू पनि हुन्छ, they are more open to some misuses as well. त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ यदि त्यस्तो लागेमा यो कुनै चाहिँ लेट्स के अरे चाहिँ let's keep the option open to के अरे टु डाउट के। If you think something is not true, let's be open to it and just say, "Okay, it's not true" भनेर कि, होइन? त्यो चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि otherwise we'll be a victim of misinformation, disinformation and these misuses of AI है। I think या त्यही होला, I think the main things.
Yeah, beautifully summarized. Okay, thank you for coming. एकदमै मजा आयो आज।
है, धन्यवाद सञ्जय तिमीलाई है, एकदम रमाइलो। I think we spent a very good time today.
Yeah, thank you all for watching.